अवस्था भन्नुभयो नि, ध्यानको अवस्था, त्यो समाधिको अवस्था, त्यो परमानन्दको अनुभूति गर्न चाहिँ केले रोकिरहेको छ त?
दुःखले, जन्जालले। कहिल्यै ध्यान नगर्ने मान्छे जब ध्यानमा बस्यो भने त कहिल्यै कहिल्यै जिन्दगीमा नथाहा पाएको मन चल्छ। यति चल्छ कि गिजिङ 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 किरा चले जस्तो चल्छ। जबकि संसारमा जब हामी काम गर्छौँ त्यस्तो चलेको थाहा पाइँदैन। जब हामी ध्यानमा बस्छौँ अत्याधिक मल चल्छ।
आउने नकारात्मक पक्षहरू वासना, किनभने जुन कुण्ठाभित्र रहिरहेको हुन्छ नि, अघि हजुरले भन्नुभयो नि त्यो कुण्ठित भएर रहेको काम वासना, क्रोध, जेसुकै छ नि वासनाहरू, त्यो ध्यान गर्न थालेपछि धेरै दर्शकहरूले पनि मलाई पनि जिज्ञासा राख्नुहुन्छ होइन, वासना एकदम उग्र भएर आउने, त्यो भित्र जुन रहेको वासना चाहिँ उग्र रूप लिन आउने, त्यही भएर पनि कति ठाउँमा हामीले केसहरू पनि देखिन्छ नि, धेरै सुनिन्छ पनि होइन। भनेपछि यसलाई हजुरले आफ्नो अनुभूतिमा के छ त, यो हजुरले वासनाले हजुरलाई पनि दुःख दिएको छ?
एकदमै हजुरले सही प्रश्न गर्नुभयो।
ध्यान गर्दै जाँदा अझै मानसिक विचलनको अवस्था पनि भेटिएका छन्। जस्तो धेरै ध्यान सिकाउने आचार्यज्यूहरूको पनि मानसिक विचलन अवस्था ठिक नभएको पनि भने।
तिमलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामीले हुन त करिब 2 हप्ता जति भयो होला एकजना आचार्यज्यूसँग उहाँको व्यक्तिगत साधनाको अनुभूति हामीले लिएका थियौँ। धेरै दर्शकहरूले यो मन पराइदिनु भयो र धेरै दर्शकहरूले यस सम्बन्धी जिज्ञासा र उहाँसँग भेट्ने पनि सम्पर्क नम्बरहरू मागिरहनु भएको थियो दिव्यपुरी मार्फत। आज पुनः हामीले मौका छोपेर, अब उहाँ बुटवल बस्ने मान्छे अहिले काठमाडौँ हुनुभएको बेलामा मौका छोपेर दिव्यपुरीले पनि आफ्नो एउटा स्वार्थ लिएर उहाँसँग पुनः एउटा कार्यक्रम हामीले गर्ने सोच राखेर आजको यो पावन दिनमा पावन भूमि यो उमाकुण्डमा आएर हामीले सत्सङ्ग गर्न लागिरहेका छौँ। सर्वप्रथम कार्यक्रममा स्वागत छ माँ अनामिकाज्यू। उहाँले चाहिँ आचार्य पनि हुनुहुन्छ, यो ध्यानहरू पनि सिकाउनुहुन्छ।
हजुर
कार्यक्रममा स्वागत छ, पुनः कार्यक्रममा स्वागत छ।
हजुर, स्वागत छ हजुरलाई पनि स्वामीजी। सर्वप्रथम त हामी दुईजनाले नमन गरिसकेपछि गुरु वन्दना गरौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। धन्यवाद।
अघिल्लो अङ्क हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई, प्रतिक्रिया कस्तो पाउनुभयो?
मैले अघि अब हजुरले चाहिँ मेरो पुरै च्यानलहरू ह्याक भएको भनेर चाहिँ जानकारी पनि दिइसक्नु भएको थियो र अब त्यो च्यानल त अहिले एकदमै नयाँ दिव्यपरी वान होइन, तर पनि धेरै मेरो पुरानो साथीहरूले पनि र यो धेरै ठाउँ पुग्यो, यो अस्ट्रेलियाबाट पनि अनि यता लन्डनतिरबाट पनि साथीहरू त्यहाँ पनि छन्, त्यहाँतिरबाट पनि आयो कुराहरू। यहाँ दुई चारजनाले त एकदमै फोन मार्फतै हामीले फोन नम्बर पनि दिएको थियौँ नि त, त्यो मार्फतै मलाई सम्पर्क गर्नुभयो, उहाँहरूले आफ्नो विचार राख्नुभयो। हजुरलाई सुनेर हामीले पनि यहाँबाट यस्तो द्वन्द्वको जिन्दगीबाट हामी निस्किन सक्छौँ, सक्ने रहेछौँ भन्ने हामीलाई लागेर हजुरलाई मैले कल गरेको भनेर मसँग अहिले दुई तिनजना साथी चाहिँ एकदमै नजिक हुनुहुन्छ र उहाँलाई मैले केही न केही गाइड पनि गरिरहेको छु।
हजुरलाई भित्रबाट कस्तो अनुभूति हुन्छ? किनभने हामीले धेरै भिडभन्दा पनि एकजना मान्छेको मात्रै पनि जीवन जुन हुन्छ नि, उहाँहरूको लागि त आफ्नो जीवन त बहुत प्यारो छ नि प्रत्येक व्यक्तिको लागि। अलिकति त्यो समस्याबाट, त्यो झमेलाबाट, त्यो नरकबाट भनौँ न, एउटा हाम्रो भाषा प्रयोग गरौँ, त्यसबाट यो सुगन्धित, यो आनन्द, यो आनन्दमय जीवन बिताउँदाखेरि हजुर आफूलाई कस्तो अनुभूति हुन्छ कोही त्यसमा लाग्नुभयो भने?
हेर्नु, मलाई त अनुभूति भइसकेको छ र म यसरी बोलिराखेको छु होइन। म अनुभूतिको के कुरा गर्ने, त्यो जसले मह चाखेको छ, जसले गुलियो चाखेको छ त्यसले नै बुझ्ने हो कि यो कुरो। अब म एकदमै आनन्दमा छु, एकदमै भनौँ न उत्सवमा छु भन्दाखेरि गाह्रो भएको मान्छेलाई कसरी हुनसक्छ र यस्तो भन्ने त हुन्छ नि त होइन।
त हामीले पहिलो श्रृङ्खलामा गुरुको कुराबाट अन्त गरेका थियौँ हैन।
हजुर।
त कसरी हुन सक्छ त? अब प्रश्न त छ नि त, मलाई नै भरोसा थिएन हिजो त, म नै प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, यति प्रश्न थियो कि म गुरुको अगाडि जाँदाखेरि प्रश्नको पोको बोकेर जान्थेँ हैन। अनि मलाई भन्नुहुन्थ्यो गुरुले, तुम्हारा खतम हो गया, अब अरू भी चाहिए भन्नुहुन्थ्यो के। अब अहिले मलाई त्यो प्रश्नै हरायो होइन, छैन जस्तो, मै नै छैन जस्तो, घरमा बस्दा पनि केही होइन, कतै म कस्तो स्थितिमा केही पनि नभए जस्तो के। अब त्यो आनन्दको स्थिति भनौँ कि त्यसलाई, अब योभन्दा आनन्द भनेर त्यो एकदमै देखाउन मिल्ने पनि कुरो होइन, तर केही पनि नभएको के, रिस पनि छैन, राग पनि छैन, आत्तिएको पनि छैन। जस्तै अब मेरो छोराछोरीहरू अस्ट्रेलियामा छ एउटा बाबु, एउटा चाहिँ इन्डियामा बस्छ, बिहा भइसकेको छ। अब म आमा हुँ, आमा अब अहिले त म एक महिना भयो काठमाडौँमै छु, श्रीमान घरमा हुनुहुन्छ। म आमा हुँ, मलाई काहीँ न काहीँ त्यो मोहले पक्रेको भए, प्रेमले होइन है, मोहले पक्रेपछि हामीलाई गाह्रो हुने हो। यदि मलाई फोन गरौँ गरौँ के भयो होला कसो भयो होला लाग्थ्यो होला के, बिर्से जस्तो नभए जस्तो कहिलेकाहीँ बच्चाहरूलाई नै सम्झिनै पर्ने, ए है बाबुहरू भनेर सम्झिनु पर्ने। अनि फेरि मलाई त अब ठिक छ, मलाई त परमात्माको गोद काखमा छन्, जे हुने त्यही नै हुने हो, उनीहरूलाई राम्रो स्वास्थ्य छन्, अहिले राम्रो उनीहरूको जीवन चलिराखेको छ। त्यसले म जीवनमा घटना घट्दा त एकैछिन उथलपुथल होला, गाह्रो कुनै अप्ठ्यारा घटना घट्दा, तर अब अहिलेलाई जस्तै एउटा हुन्छ नि, बच्चाले मलाई के भन्ने हुन् कि, मलाई बिर्सिने हुन् कि भनेर जुन उल्झनमा हामी बच्चालाई फोन गर्ने, बच्चाको कन्ट्याक्टमा आउने गर्छौँ, आफ्नो श्रीमान श्रीमतीको कन्ट्याक्टमा आउने गर्छौँ, डर र भयले गर्दा नि त त्यो छैन भनेपछि मैले चाहिँ सम्झेर होइन बच्चाहरूले के भन्लान्, मैले गर्नुपर्छ भनेर कहिलेकाहीँ म एक महिनामा दुई महिनामा हेलो बाबु के छ भनेर लेख्छु है। अनि उनीहरूले लेख्छन्, लेखिसकेपछि चाहिँ फेरि कल गर्नुपर्ने छ भने म कल गर्छु थोरै, त्यो पनि मेरो कुरा यति छिटो सिद्धिन्छ कि मैले त्यो त कुरै सिद्धियो भन्ने पनि मेरो स्थिति आउँछ। किन हेर्नु, जब हामी अहिले हजुरले भन्नुभयो नि नरकको जिन्दगी छ, त्यहाँ धेरै द्वन्द्व भएको कारणले शब्द विचार आउने हो नि त, डर भय कम्पनले विचार आउने हो। अनि त्यो कन्ट्याक्ट गर्न मन लाग्ने, त्यसलाई नजिक बनाउन मन लाग्ने त्यस्तो स्थिति हुन्छ। तर ध्यानबाट जब गुरु, मैले अब यहाँ आएर फेरि के भन्छु भने म एउटा आचार्य भन्नुभयो हजुरले, आचार्य भन्न त भन्दा पनि मैले हामी चाहिँ सन्देशवाहक, गुरुको कुरालाई जनजनमा पुर्याउने, जुन मैले पाएँ, जो म दुखी थिएँ हिजो, गाह्रो थियो मलाई, म त्यहाँबाट निस्किएँ, अब अरूले पनि यो चिज पाउनुपर्छ। फेरि कस्तो हुँदो रहेछ भने आफूले पाएपछि भनौँ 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 लाग्ने रहेछ कि दुईजना चारजना घरमा साथीहरू आयो, चिया खान थाल्यो, कुरा ठ्याक्कै मोडिएर परमात्मातिर गइहाल्छ है। गुरुतिर भन्दा पनि अब परमात्मातिर जाँदो रहेछ कि कुरो चाहिँ। तर जीवनमा जो किचडमा हामी छौँ, जुन नर्कमा हामी छौँ, त्यहाँ चाहिँ गुरु चाहिन्छ। गुरु हेर्नु है हजुरले यसरी बुझौँ न, गुरु त चाहिन्छ नै चाहिन्छ। के हामी जन्मियौँ, हाम्रो गुरु पहिलो गुरुको आमा बुवा होइन, हामीलाई ताते ताते गर्न सिकाउनु भयो, हामीलाई बोल्न सिकाउनु भयो, स्कुल पठाउनु भयो। हाम्रो अर्को गुरु को हुनुभयो? हाम्रो स्कुलको टिचर होइन। हामीलाई यो संसारमा अब्बल हुनको लागि, संसारको दौडमा अगाडि जानको लागि, कम्पिटिसनको लागि तयार गर्नुभयो, पढाएर, दौडाएर, के भनेर बुझाएर, विज्ञान दिएर होइन। गुरु त चाहियो। हामीले गाडी सिक्यौँ गुरु चाहियो, रिक्सा सिक्यौँ गाडी गुरु चाहियो, साइकल सिक्यौँ गुरु चाहियो, सबैलाई गुरु चाहियो। तर यो जो हाम्रो जगतमा जुन गुरुसँग हामी भेटिन्छौँ, आमा बुवादेखि लिएर विज्ञानसम्म जाँदाखेरि जुन गुरु भेटिन्छ, त्यो हाम्रो संसारमा अब्बल हुनको लागि हामीहरूलाई वाचक गुरु भनिन्छ होइन। संसारमा अब्बल हुनको लागि, अनि संसारमा अब्बल हुनु पनि पर्छ। तर त्यो संसारमा अब्बल भइसकेपछि पनि हिजोको जिन्दगी आज हेर्नु त मान्छे चन्द्रमामा पुग्यो है, तर तृप्ति छैन, केही नभएको जस्तो, केही नपुगेको जस्तो। त्यो नपुगेको कारणले अझै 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 चाहियो, त्यहाँ गएर मलाई शान्ति आनन्द जो, तर त्यो शान्ति त्यो आनन्द भनेको अब थाहै छैन, किनकि अहिले बल्ल मैले थाहा पाएँ, त्यो थाहै छैन त्यस्तो कुन चिडियाको नाम हो, त्यसको कस्तो कलर हुन्छ, त्यसको कस्तो रूप हुन्छ, त्यो कहाँ हुन्छ भन्ने थाहा नपाएर यो दौड यो दौड यो दौड, चन्द्रमामा पुगे पनि, सुर्वैमा पुगे पनि, मन्त्री नै भए पनि त्यो अतृप्ति के तृप्ति छैन। भनेपछि एउटा ध्यान गरेपछि गुरु पाएपछि जो तृप्ति आउँछ त्यो कसले दिन्छ भन्दाखेरि संसारमा त हामीले गुरु पायौँ, पढे पनि नपढे पनि आमा बुवा पनि हाम्रो गुरु नै हो, सबै गुरु हो, एउटा सानो सानो चिडिया पनि गुरु हो भन्नुहुन्छ है। तर गुरु पाइसकेपछि सत, अब कसलाई के भन्ने, एउटा सांसारिक गुरु, एउटा सत्य गुरु, जो तिमी को हौ, म को हुँ होइन, तिमी को हौ त्यो नचिनेको कारणले तिमीलाई यो अतृप्ति है, तिमीमा तृप्ति छैन। त्यो अतृप्तिको कारणले म पनि दुखी भएको थिएँ। अब जस्तै मैले गुरु पाएँ, ए म कहाँ रहेछ त, म थिर हुने ठाउँ, म कस्तो के पिउँदा चाहिँ म तृप्त हुँदो रहेछु त भनेर बुझेँ कि मैले। अब त्यो भएपछि त्यसलाई भन्छ ध्यान। ध्यानमा जब हामी गहिराइमा जान्छौँ, जब हामी आकारबाट निराकारतिर प्रवेश गर्छौँ, जब घन्टौँ दुई घन्टौँ थोरै ध्यानमा बस्छौँ, अनि त्यो ठक्क छुट्टिन्छ। त्यो अस्ति पनि मैले हजुरलाई भनेको छु, ध्यान भनेको अग्नि हो। अग्निले जे पनि जलाइदिन्छ हो, नयाँ बनाइदिन्छ। एउटा सुनमा भएको मैलो जलाएर फेरि प्योर बनाइदिन्छ होइन। त्यस्तै हाम्रो स्वभाव त ब्रह्मको होइ रहेछ, त्यो थाहा नभएको कारणले आनन्दको स्वभाव हो मेरो भने जस्तै हामी कोक्रोमा त आनन्दमा मुसुक्क मुस्कुराएर केही पाएको छैन, एउटा औँलो चुसेर है, त्यहाँबाट त भोक लागेर हुन्थ्यो, नत्र अरू बेला त केही पाएको थिएन, पद थिएन, प्रतिष्ठा थिएन, केही थिएन, केही थिएन, तर आनन्द थियो। पेट भरिएपछि फेरि मस्त होइन, मिठो निन्द्रा, गहिरो निन्द्रा, त्यो हाम्रो जीवनबाट हट्यो नि, थियो नि त। हिजो हामी त आनन्दमै थियौँ नि त, होइन र? त्यही भएर गुरु चाहिन्छ। यसै त्यो ध्यान बुझिँदैन, यसै हामी त्यो सूत्रलाई अगाडि सूत्रलाई पक्रेर होइन अगाडि बढ्नु छ हामीलाई। तर त्यो सूत्र कसले दिन्छ त भन्दाखेरि सद्गुरुले।
अब जस्तो माझी अब आचार्यज्यू भनौँ, किनभने अलिकति हजुरको विषय भनेको ध्यान, त्यसमा सद्गुरु जुन हाम्रो महान सद्गुरु ओशोबाट हजुर जुन दीक्षा लिएर उहाँकै परम्पराबाट आउनुभएको छ, विशेषतः हजुरको विषय ध्यान भएको भएर म ध्यानमै केन्द्रित गर्न खोज्छु, किनभने अघिल्लो अङ्कमा हजुरको अनुभूति हामीले लिइसक्यौँ होइन।
मानिजी नै भन्नुहोस् ध्यान। हस् हजुर,
अब धेरै दर्शकहरू ध्यानका पिपासु हुनुहुन्छ, अनि धेरै मान्छेहरू ध्यान भन्ने बित्तिकै सायद त्यो माला देख्नुहुन्छ, ओशोको माला। मैले अस्ति एउटा कार्यक्रममा गएको थिएँ होइन, अनि त्यहाँ पनि सामान्य ध्यानको एउटा जुन प्रेस कन्फरेन्स थियो, अनि यसो त्यहाँ चियापान समारोहमा अब म पनि ध्यान गर्न जानु पऱ्यो यार, ओशोकोमा जानु पऱ्यो, एउटा जुन छ नि फ्यासन भनेको छ, ध्यान भन्ने बित्तिकै ओशो र ध्यानको चाहिँ परिपूरक भएको छ होइन।
एकदमै एकदमै
अनि त्यो विषयमा अलिकति हुन त अघिल्लो अङ्कमा हजुरले भन्नुभयो, तर सरल विषयमा यो ध्यानका दुई चारवटा मेरा जिज्ञासा छन्, यसैलाई प्रश्न पारिदिनु भयो भने अझै सजिलो हुन्छ होइन।
हस्,
यसलाई सरल गरिदिउँ, हामीले जटिल भन्दा पनि अझै सरल गर्ने किसिमले चाहिँ यसलाई जानुभयो भने अझै धेरैले बुझ्नुहुन्थ्यो होइन।
सरल हो।
ध्यान भनेको के हो?
ध्यान भनेको समग्रतामा जिउनु, बाँच्नु। हामीले के भन्छौँ भने ध्यान भनेको एकाग्रता भन्छौँ होइन, आँखा बन्द या त केहीलाई टक्क हेरिराख, धेरै छ नि त त्यस्तो, एकोहोरो हुनु होइन, एक ठाउँमा फोकस गर्नु, त्यसलाई ध्यान भनिन्छ। अब म कति ठाउँमा पनि गएको पनि छु, काहीँ चाहिँ आँखा खोलेर एकदम टकटक्ती हेरेको, पुरै काहीँ नचलाइकन, पलक पनि झप्केको छैन। उहाँहरू चाहिँ, म ब्रह्मकुमारीमा गएको थिएँ, अब सिधै भन्दाखेरि उहाँहरू चाहिँ यसरी बस्नुहुन्छ कि आँखा टकटक्ती हेर्नुहुन्छ, काहीँ झिम्किँदा पनि झिम्किँदैन, उहाँहरू घन्टौँ दुई घन्टौँ यसरी बस्नुहुन्छ के, आँखा एकदमै अपलक होइन। अब त्यो ध्यान भनिराखिएको छ। उहाँहरूले त्यो आँखा खोलेर कसरी के बुझ्नुहुन्छ मलाई थाहा भएन। अनि कहीँलाई के छ भने जहाँ आँखै बन्द गरे पनि एकै ठाउँमा फोकस गर्ने भन्ने पनि छ मान्छेको होइन। तर ओशोले के भन्नुहुन्छ, ध्यान भने सुरुवातमा एक ठाउँमा फोकस गर्ने हो, एक ठाउँमा ध्यान दिने हो, तर समग्रतामा बादमा जब हामी ध्यानमा अलिकति ध्यान भनेको चाहिँ कस्तो भने हामीहरूले चाहिँ अब ध्यान केलाई भन्ने, कतिले यस्तो माला जप्नेलाई ध्यान भनिराखेको छ है, कसैले चाहिँ अब गोजीमा यस्तो गरेर बोलिराखेको हुन्छ, यस्तो गरिराखेको हुन्छ, चलाइराखेको हुन्छ, ध्यान भनिराखेको छ। के गर्दै हुनुहुन्छ? ध्यान छ उहाँहरूको, केमा ध्यान छ? गुटीमा ध्यान छ है, त्यो पनि भइरहेको छ। अब तर यो ध्यान, यो पनि ध्यान हो, एकाग्र हुनु पनि ध्यान हो, तर यसले कहीँ पुर्याउँदैन।
जुन दुःखबाट निस्केर जो आनन्दको जीवन जिउनु छ त्यो चाहिँ धनीले मानिसको सोचाइ के छ, एकदमै धन प्राप्त गरेको, पद प्राप्त गरेको मानिस एकदम सुखी छ, आनन्दित छ, म गरिब भएको कारणले म दुखी छु भन्ने मान्छेको सोचाइ छ है। तर त्यो होइन, ध्यान गरिसकेर बुझिसकेपछि चाहिँ जो जहाँ छ त्यहीँ नै सुखी हुन्छ हो, त्यहीँ नै आनन्दित हुन्छ हो। त्यही भएर त्यो ध्यानमा जानलाई चाहिँ समग्रतामा जस्तै हामीले सूत्रलाई प्रयोग गऱ्यौँ, सूत्रलाई प्रयोग गरेपछि हजुर अब दौडेर आउनुभयो, योगा गरेर आउनुभयो, प्राणायाम गरेर आउनुभयो, जे गर्नुभयो, किन कस्तो अब त्यो ऊर्जा जगाउने हो नि त सूत्रले त। तपाईँभित्र चाहिँ हाम्रा चक्र छन्, अब यो एउटा एउटा कुरा गरेर केलाउनलाई त टाइम लाग्छ। हामीभित्र चाहिँ चक्र छन्, अब अहिले 10वटा चक्र कति चक्र भनिन्छ, तर 7वटा चक्रको चाहिँ हाइलाइट चाहिँ 7वटा चक्रमा हुन्छ धेरै होइन। अब हामी पछाडि जब चक्र छन् ती चक्रहरूलाई चाहिँ हाम्रा चक्रहरू चाहिँ सुतेका छन् कि थोरै थोरै दिपिक दिपिक बलेको बत्ती हुन्छ नि, जुट बल्यो फेरि निभ्यो, फेरि बल्यो फेरि निभ्यो, त्यस्तो थोरै थोरै चाहिँ युज भइराखेको छ, काममा आइराखेको छ। तर समग्रतामा 100% जागेको छैन हो होइन। त्यो जगाउनलाई हामीले सूत्र प्रयोग गर्ने हो। हाम्रा जति नाच्छौँ, जति गाउँछौँ, जति हामी सूत्रहरूलाई प्रयोग गरेर योगा प्राणायामहरू गर्छौँ, अनि हामी जब छुप्प लागेर आफ्नो एउटा आसनमा बस्छौँ, कतिजना चाहिँ बस्न पनि नसक्ने हुन्छ हेर्नु है। कसैलाई गाह्रो हुन्छ बस्न, ढाड दुख्छ, कसैलाई खुट्टा खुम्चाएर बस्न दुख्छ। त्यस्तो स्थिति छ भने आरामसँग हजुरले एउटा बिस्तारा लगाएर पहिल्यै छोड्नुहोस्, टक्क गएर त्यहाँ चाहिँ आफूलाई मनपर्दो सुगन्ध केही अगरबत्ती अथवा केही पर्फ्युम, हामीले त इत्तर भन्छौँ होइन, त्यो लगाएर चट्टसँग हजुर चाहिँ लम्पसार मर्नुभयो हजुर, त्यति पनि गर्नु परेन, हजुर फटाफट आउनुभयो, सफा हुनुहुन्छ, चट्ट आएर केही नै नगरी पनि हजुर भुर्लुङ्गै त्यो बिस्तारामा पल्टिनु भयो, एउटा कुनोमा बनाउनु भएको छ, अब हातलाई मासतिर फर्काइदिनु भयो, सुत्नुभयो, तपाईँले आफूलाई हेरिरहनु भएको छ, अब हेर्नुहोस्, अब भित्र जाने भन्छ नि, विपसना भनिन्छ नि, अब तपाईँ हेर्न थाल्नुभयो, पल्टिनु भयो, अब तपाईँले के हेर्नुभयो, पहिले सुरुमा जसरी खुट्टाको औँलालाई याद गर्नुभयो, तपाईँको एनर्जी तातो भइरहेको छ, अहिले तपाईँको ऊर्ध्वगमन माथि जानलाई एकदम तयार छ एनर्जी। अब तपाईँले त्यसलाई किन त्यो त्यतातिर ध्यान दिएन भने चाहिँ मनमा ठ्याक्कै कुरा चल्न थाल्छन् होइन। अब हजुरले त्यो एकछिन हजुरलाई सजेसन गर्नु पर्यो कि एकछिन त्यसलाई भनिदिनु पर्यो, तिमी यता जाऊ, तिमी यता, फकाउनु पर्यो मनलाई। अनि खुट्टाको औँला पल्टेको छ, हजुर चाहिँ मरे जस्तै एउटा शव जस्तो पल्टिनु भएको छ, अब आँखा बन्द छ, तपाईँको त्यो होसलाई त्यो खुट्टाको औँलामा पुर्याउनु पर्यो है। अब पल्टिरहेको छ खुट्टाको औँला, यसले यहाँ एनर्जी छ, अहिले तातो भइराखेको छ, फिल गर्ने। त्यहाँबाट चाहिँ हजुरले चाहिँ अब फिल गर्दै गर्दै हजुर पिँडुलामा आउनुभयो, पुरै शरीरलाई हेर्दै, रुवा रुवालाई हेर्दै, घुँडाको त्यो घुँडालाई हेर्नुभयो, त्यहाँभित्र ए यहाँभित्र यस्तो छ, यहाँ लिक्विड छ। अहिले त हामी त्यो एक्सरेबाट पनि देख्छौँ होइन, अहिले भिडियोहरूमा पनि देखाइराखेको हुन्छ, मेरो चाहिँ यहाँ घुँडा यसरी चलिरहेको हुन्छ, यो खप्टेको। अब याद गर्दै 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 त्यसैमा ध्यान, त्यसैमा ध्यान के, नत्र भने फेरि त्यो ध्यान डाइभर्ट हुने बित्तिकै मन चल्न थालिहाल्छ है। कहिले कहिले त त्यो तपाईँ सोच्दै सोच्दै आउँदै हुनुहुन्छ, कहाँनिर पुग्दाखेरि अघि नै मन चल्दिहाल्छ, तपाईँको मन कहाँ जान्छ जान्छ है। अनि त्यस्तो अन्त अब अलिक सर्दै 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 हजुर आउनुभयो, यो सबै मूलाधार चक्र आउँदै आउनुभयो, अब गर्दा गर्दै स्वाधिष्ठान चक्रमा आउनुभयो, त्यसपछि चाहिँ मणिपुर चक्रमा आउनुभयो, त्यसपछि हृदय, मतलब आफ्नो शरीरलाई हेर्दै आउनुभयो रहेछ, पेट छाती। अब तपाईँलाई चक्र भन्न आएन भने होइन, तल्लो पेट, त्यहाँबाट नाभि चक्र, त्यहाँबाट अलि माथि अब ढकढक गरेको थाहा पाउने, अलिकति यहाँ हृदयमा ढकढक भएछ, अब तपाईँले घाँटीलाई याद गर्ने, गर्दै गर्दै हजुर चाहिँ आफ्नो अनुहारलाई याद गर्नुभयो, कानहरूलाई याद गर्नुभयो, सब याद गर्दै गर्दै जब हजुर यहाँ पुग्नुहुन्छ आज्ञा चक्रमा, अनि ट्याक्क त्यहाँ रोकिने के, त्यहाँ रोकिएर अब हजुरले थाहा पाउने। अब तपाईँ त्यतिखेरसम्म त सायदै मान्छे त्यो ध्यानमा प्रवेश अलि शरीर सुरु भइसकेको हुन्छ, तपाईँको ऊर्जा ऊर्ध्वगमन भइसकेको हुन्छ। अनि त्यहाँ ठ्याक्क हेरे, अनि हजुरले शरीरलाई यति हल्का छोडिदिने, यति लुज छोडिदिने कि छैन जस्तै, काहीँ अकड हुनु भएन, घाँटीमा पनि अकड हुनु भएन, आँखालाई पनि एकदम हल्का एकदम लुज छोडेर अब केही नै छैन जस्तो गरेर हजुर बस्नु भने, अनि हजुरले यहाँ हेर्न थाल्नुहुन्छ। यहाँ चाहिँ तपाईँले के देख्नुभयो त? अँध्यारो। आँखा बन्द गर्ने बित्तिकै एउटा अँधेरो, अथवा अब हामीले चाहिँ आँखा बन्द गर्ने बित्तिकै स्वाट्टै ऊर्जा माथि जान्छ र थाहा पाइहाल्छौँ। अब पहिलोचोटि ध्यान गर्नेहरूलाई चाहिँ के हेर्ने त भित्र? आँखा बन्द छ, अब हेर हेर भन्छन्, तिमी भित्र जाऊ भित्र जाऊ भित्र जाऊ, कता जाने आँखा? मैले यो कुरो साह्रै ख्याल गर्छु, नयाँ मान्छेहरूलाई फर्किनुपर्छ, भित्र जानुपर्छ। र भित्र जाने बाटो खोइ, बाटो चाहियो नि त, अनि त्यसको लागि खोइ त बाटो।
हो, भित्र जानु भनेको जब हाम्रो ऊर्जा ऊर्ध्वगमन हुन्छ, जब आँखा बन्द हुन्छ, अनि जब बन्द आँखाले जे पनि देखिन्छ नि त्यो भित्री आँखाले देखेको हो, त्यो मैले देखेको हो, त्यो निराकारले देखेको हो। आँखा त बन्द भयो नि त, यो त लाइट हो हाम्रो, त्यो त बत्ती त हो नि, अफ भयो नि त, आँखा प्लग झप्किने बित्तिकै अफ भयो, यसको त बाहिर हेर्ने काम हो। अफ भयो भने बित्तिकै अब हजुरले भित्र के देख्नुहुन्छ त? केही त देख्नुहुन्छ, अँधेरो देख्नुहुन्छ, या केही निष्पट्ट कालो देख्न सक्नुहुन्छ, या काहीँ त्यहाँ अलिकति पनि हामी ध्यानमा जान, ध्यान ऊर्जा ऊर्ध्वगमन भएको रहेछ भने हजुरले त्यहाँ थोरै उज्यालो पनि देख्न सक्नुहुन्छ, थोरै कलर पनि देख्न सक्नुहुन्छ, जे पनि देख्नु, जे देखिन्छ त्यसैलाई अँधेरो देखे अँधेरोलाई ध्यान दिने, त्यसैलाई ध्यान दिँदै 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 हेरेछ, हेर्दा हेर्दै मन चल्छ, फेरि हजुरको मन कहाँ गयो थाहा पाउनु पर्यो। मन चल्छ र थाहा पाउने कसरी भन्दाखेरि विषयलाई लिएर मन चल्छ कि विषय जस्तै कस्तो, मलाई यहाँ आउनु छ, म ध्यानमा बसेको छु होइन, आजै बिहानको कुरा गरौँ न, म ध्यानमा बसेँ, ध्यानमा बसेपछि म बसेँ एकछिन, म हेर्दै थिएँ, मजाले गहिराइमा गएको थिएँ, फुत्त त्यो केही निस्के जस्तो के फुत्त मन आयो बाहिर, अनि के भन्छ, ढिलो हुन्छ कि उठ, अब ल, अब हेर्नु त्यो जुन हो कि पक्रिन सकिन्न। ध्यानमा छु भनिराखेको छ, उसको शरीर पनि चुप लाएर बसी नै राखेको छ, तर मनमा कुरा खेलो थाहै हुँदैन उसलाई, मान्छेलाई थाहै हुँदैन। अब अलिकति याद गर्नुभयो भने म त साइलेन्टमा एकदम सन्नाटामा थिएँ, विचार स्वाट्टै आएर उठ उठ ढिलो भयो भन, हो यो पक्रिनु पर्यो के, विचार यसरी आउँछ के, फुत्तै हाम फालेर आउँछ विचार चाहिँ, त्यो हाम फालेको देखिँदैन हो। यस्तै विचार अत्याधिक हो। एउटा पागल र एउटा सज्जनमा के फरक छ भन्दाखेरि डिप्रेसनमा जान्छ, जाँदा हिजो म डिप्रेसनको कुरामा चाहिँ के हुन्छ, कन्टिन्यू हजुरको जे विचार उत्पत्ति भयो, तपाईँको माइन्डमा दिमागमा जुन विचार उत्पत्ति भयो त्यो विचार नै कन्टिन्यू चल्ने, चलेको छ चलेको छ चलेको छ चलेको छ, अनि त्यो चलेर जब त्यो विचार फर्केर जब आउँदैन, मान्छेले होस आउँदैन उसलाई, कहिले कहिले कस्तो हुन्छ, विचार चलेको छ बसेको छ, कोही आएर हेलो भन्यो भने पनि थाहा पाउँदैन होइन, के भयो हो। यही स्थिति अगर कन्टिन्यू भएर त्यो मान्छे फर्केर आएन, त्यसको विचार फर्केर आएन भने त्यो पागल भयो, त्यसलाई भन्छ पागल। विचारलाई थाहा पाउनु चाहिँ पागलपनबाट यता भयो। जब विचारलाई थाहै नपाउनु अनि बडबडाको बडबडाइ बडबडाको त्यसैलाई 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 कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, त्यो कहाँ गयो हरायो, अब विचारमै हरायो, फर्केर आएन, त्यसलाई भनिन्छ पुरा घोषित पागल। अब हामी जब डिप्रेसनमा हुन्छौँ, विचार जान्छ, उत्पत्ति हुन्छ, अनि दुःखको विचार छ, चलिराखेको छ, घाउ भइराखेको छ, पीडा भइराखेको छ, अनि हामी केही बोल्न सक्दैनौँ, त्यो विचार मान्छे आएको पनि थाहा पाउँदैन, त्यही विचारमा हराइराखेको छौँ, अनि कहिले काहीँ झस्केर फर्केर आउँछौँ, त्यसलाई भन्छौँ अनि एन्जाइटी डिप्रेसनमा हो। यस्तो यदि भएको छ भने त्यो चाहिँ त्यो हाम्रो काहीँ न काहीँ हामी डिप्रेसनमा एन्जाइटीमा छौँ होइन। त्यसबाट ध्यानमा जान चाहिँ हजुरले ध्यानलाई कसरी गर्ने त, हो यही हो तरिका। हामी योगा गर्नु अल्छी गर्नु पटक्कै भएन। मलाई बाँच्नु छ, मलाई नाच्नु छ, मलाई ए बाबा ठिक छ, मान्छेलाई आफ्नो माया छैन कि, मैले यस्तो बुझ्छु नि, आफूलाई माया गर्दैन मान्छेले। माया केलाई गर्छ? परिवारलाई। माया कसलाई गर्छ? पतिलाई। माया कसलाई गर्छ? पत्नीलाई। अरूसँग एट्याच छ कि मान्छे हो। त्यस्तै संसारले हामीलाई बाहिर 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 लिएर गएको कारणले नभएको त दुखी छै छ, भएको पनि दुखी छ।
अब जस्तो ध्यान लागेको अवस्था कस्तो हुन्छ?
ध्यान लागेको अवस्था चाहिँ हजुरले मैले भने नि, अब जब त्यो पल्ट्यो है, हामीले शवासनको कुरा गऱ्यौँ। एउटा मनुष्य जब एकदम ठिकठाक छ, उसको खुट्टा पनि दुख्दैन, ढाड पनि दुख्दैन, ऊ एकदम तरोताजा छ, ऊ बस्छ है, बस्यो मूर्तिबद्ध हुन्छ, ऊ हराउँछ भित्र, केमा हराउँछ? निराकारमा हराउँछ। त्यसैमा हराउनलाई नि त्यही हराएपछि मात्रै हामी त्यो चल्ने दिमागलाई शान्त गर्न सक्छौँ। यो एउटा यो औषधि हो, ध्यान भनेको त औषधि हो। हजुर चाहिँ अब बस्नुभयो, टक्क बस्नुभयो, चल्दैन। अब हजुर यसरी ध्यानमा जानुभएको छ कि हजुर केही थाहा छैन, हजुरलाई आनन्द पनि थाहा छैन, नआनन्द पनि थाहा छैन, बसेको छ बसेको छ बसेको छ, हरायो मान्छे हरायो, अब चल्न पनि मन लाग्दैन शरीर। अनि हजुरलाई कसैले आएर हेलो भन्यो भने बल्ल लामो गहिरो श्वास आउँछ, सास पनि हराएको हुन्छ। हजुरले कसरी बुझ्नु भने जब हाम्रो बच्चाहरू हुन्छ नि, कोक्रोमा सुतेको हुन्छ नि, हजुरले ध्यान दिनु होला, हामीले बच्चा सुतेको हुन्छ, दिपी धिपी धिपी हाम्रो यो धड्कन चलेको हुन्छ थोरै, हो कि होइन? बच्चा निदाएको छ कि केही भएको त होइन, ठिक त छ नि भनेर आमाहरूले हेर्छन्। प्राणै नभए जस्तो हुन्छ बच्चा यदि गहिरो निन्द्रामा गयो भने। त्यस्तो स्थिति आउँछ हाम्रो समाधिमा, ध्यानमा। अनि जब कसैले बोलायो अथवा मलाई निक्लिने टाइम भयो भनेपछि हामीले एउटा टाइम फिक्स गरेर गएको हुन्छौँ। म 1 घन्टामा निस्किन्छु या 1.5 घन्टामा बाहिर आउँछु भनेर गएपछि ठ्याक्क त्यो बेलामा हाम्रो दिमागको घन्टी बज्छ। ध्यानीहरूको चाहिँ धेरै मान्छेको बज्छ नि, बिहान 4 बजी उठ्छु भन्दा 4 बजी उठिन्छ नि त, घन्टी बजेको त हो नि, भित्र घन्टी बजाउनेवाला छ। अनि ठ्याक्क हजुरले यहाँ माथि अनि लामो गहिरो श्वास, बल्ल श्वास त हराएको हुन्छ है। अनि बिस्तारै बिस्तारै हजुरले हात चलाउन खोज्नुहुन्छ, हात चल्दैन, हात चाहिँ निधाएको जस्तो है, हात चाहिँ निधाएको जस्तो, हात चल्दैन। हजुर बस्नुभएको छ, अब खुट्टा तपाईँको लक भएको हुन्छ, लकबाट निकाल्नुपर्छ बिस्तारो शरीरलाई चलाएर, हात खुट्टालाई चलाएर, लामो गहिरो श्वास लिँदै, अनि त्यहाँबाट बल्ल तपाईँले हात खुट्टालाई चलाएर निकालेपछि बल्ल। अब सुतेको पल्टेको मान्छे चाहिँ पुरा मुर्दा जस्तो भएको हुन्छ, उसको हात चलाउन, सास लियो, लामो गहिरो श्वास लिएपछि दुई चारचोटि, दुई चारचोटि उसले श्वास लिनुपर्छ, अनि बल्ल हात खुट्टा चल्छ। हात खुट्टालाई अनि चलाउनै हो, मरेको हुन्छ, कक्रक्क हुन्छ हात खुट्टा, यस्तो हुन्छ कि हजुरलाई कसैले बाँधेको जस्तो है। अनि तपाईँको त लकडी जस्तो हुन्छ कि हात खुट्टा लकडी जस्तो। अनि यसरी चलाउने हो बिस्तारो बिस्तारो, अनि खुट्टाको औँलालाई हजुरले बिस्तारो बिस्तारो, अनि खुट्टाहरूलाई बिस्तारो बिस्तारो, अनि मुभमेन्ट गर्दा गर्दा चल्दा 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 अनि तपाईँको पुरै फेरि त्यो बाहिर गएको, माथि गएको जो एनर्जी फेरि शरीरमा पुरा ब्यालेन्स। अनि त्यसपछि अझै हजुरसँग टाइम छ भने हजुर ध्यान गरेर उठिसकेपछि ओशोले के भन्नुहुन्छ भने एउटै गुरु यस्तो होला जसले चाहिँ त्यसलाई ब्यालेन्स गर्नुपर्छ भन्नुहुन्छ है। उहाँले ध्यानपछि अनि तिमी एउटा मिठो भजनमा नृत्य गर, तिमी कुनै म्युजिकमा नृत्य गर, मस्त झुम तिमी, र तिम्रो त्यो जुन ऊर्जा छ तिम्रो अङ्ग अङ्गमा जान्छ अनि ब्यालेन्स हुन्छ तिम्रो शरीर। त्यो जब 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 हजुर ध्यानमा समाधिमा ध्यानमा समाधिमा ध्यानमा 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 जानुहुन्छ, बस हजुरलाई चाहिएको जुन आनन्द छ, जो मस्ती छ, त्यो मिठास छ भनौँ न, त्यो फर्केर आउँछ आफूतिर। अनि स्वयं हामी बच्चा जस्तो माया दया यस्तो भित्रबाट आफै आउन थाल्छ।
भनेपछि ध्यान गर्नको लागि केही जग पनि चाहिन्छ होला नि त, किनभने जुन जग भन्नाले आधार के बेसिक, जस्तो यो गर्दाखेरि जुन अवस्था भन्नुभयो नि ध्यानको अवस्था, त्यो समाधिको अवस्था, त्यो परमानन्दको अनुभूति गर्न चाहिँ केले रोकिरहेको छ त?
जग भन्नाले दुःखले, जन्जालले, हाम्रो दुःख सटरिपु भन्नुहुन्छ के ओशोले, सटरिपु माया मोह होइन, रिस अनि घृणा अहङ्कार छ नि त हामीमा, त्यसले रोकिरहेछ होइन, हामीलाई त्यसलाई सटरिपु भन्नुहुन्छ। दृष्टि छैन, रोकेको छ त्यसले। अब त्यसलाई खोल्नलाई त एउटा यो विधि भयो, सूत्र गर्नु पर्यो, एउटा गुरुको बाणी, गुरुको बाणी चाहियो।
गुरुबाणी।
बाणी कस्तो? प्रवचन सुन्नु पर्यो पहिले गुरुको प्रवचन। जस्तै अब अहिले म भन्दैछु, मैले भने गुरु भनेको यो हो, गुरु भनेको त्यो हो, तिमीले यसो गर। गुरुले हेर्नु, संसारले त दौडायो नि त। अब गुरुले के भन्नुभयो, कैँचीले काटे झैँ गुरुले त्यो जालो काटिदिनुहुन्छ के, त्यो सटर रिपुको जो जालो छ कसरी काटिदिनुहुन्छ? सन्त कवीरले के भन्नुहुन्छ हेर्नु है, यहाँ गएर गुरु किन चाहिन्छ, कसरी गीत उहाँको वर्ण गर्नुहुन्छ, कसरी गुण गाउनुहुन्छ, गुण गाएर सकिन्न भनेको त्यो आधार भनेको चाहिँ सद्गुरु चाहियो, जो चाहिँ मुक्त मनुष्य छ, मुक्त मनुष्य भन्छन् जसलाई, त्यस्तो जस्तै कवीर, जस्तै ओशो, जस्तै बुद्ध, नानक। तर जीवनमा भएको त अहिले जस्तै नानक हुनुहुन्न, ओशो हुनुहुन्न, जस्तै कवीर हुनुहुन्न, बुद्ध हुनुहुन्न, तर उहाँबाट पनि एनलाइटन भएर आएको, पिँढी दर पिँढी एनलाइटन भएर आएको जो मुक्त पुरुष छ, पुरुष भनेर केटा मान्छे मात्रै होइन, केटी मान्छे पनि पुरुष हो, मुक्त पुरुष छ। उसले हजुर आधार त्यो हो कि उसको सङ्गमा गएर, उसको सत्सङ्गमा गएर उसले दिने जो दीक्षा, के भनौँ त्यसलाई, शिक्षा भनौँ यसलाई चाहिँ, दीक्षा त नामको दीक्षा भन्छौँ हामीले होइन। सन्त कवीरले के भन्नुहुन्छ, यसरी गुण गाउनुहुन्छ के, सब धरती कागज करूं। हेर्नु है, अब कस्तो गुरु कस्तो हुन्छ, आधार के हो? सब धरती कागज करूं, लिखन सब बनराए, सत समुन्दर की मसी करूं, गुरु गुण लिखान जाए रे भाइ, गुण गुण लिखान जाए। के भन्नुभयो? सब धरती, सबै धरतीलाई कागज बनाए पनि, सबै रुख बिरुवालाई कलम बनाए पनि, पहिले त चोबेर लेख्ने चलन थियो नि त, सबै रुख बिरुवालाई वृक्षलाई कलम बनाए पनि, सबै समुद्रको पानीलाई मसी बनाए पनि गुरुको गुण लेखेर सकिन्न प्रभु भन्नुहुन्छ। गुरु यस्तो आधार हो, सत्य गुरु वाचक गुरुले जगतमा संसारमा अब्बल बनाइदिनु भयो। तर त्यसले के गरायो त भन्दा अझै भन्दा धेरै, अझै भन्दा धेरै हामीलाई झन उल्झनमा, झन उल्झनमा, झन उल्झनमा बेरिदियो, मुक्त गराएन के, मुक्त हुन सकेनौँ हामी। मुक्त त्यही गुरुले गर्छ, सद्गुरुले। अनि मैले त्यो बुझेपछि जब म पनि ध्यानमा आएँ, म मुक्त थिएन, म गाह्रो थियो, मलाई साह्रो थियो, मलाई दुई लाइन लेखेँ मैले। ए म त कहाँ संसारमा त धेरै दौडिन्छ मान्छे, तर कति कहाँ पुग्यो त, घुमेको छ त्यही बैल के भन्छ नि त्यो गोरु घुमे झैँ चाहिँ दाइँ गर्दा कोलुका बहेल भन्नुहुन्छ ओसोले चाहिँ, हामी चाहिँ दाइँ गर्ने भन्छौँ नि त, एउटामा उभिएर दाइँ गरेको छ, पुग्नु कहीँ छैन, घुमेको छ, घुमेको छ, घुमेको छ। हो, त्यस्तो स्थिति मैले आफूलाई पनि पाएँ। धन थियो, दौलत थियो, छोरा थियो, श्रीमान थियो, घर थियो, तर थिएन, केही पनि थिएन, म डिप्रेसनमा थिएँ होइन। अनि म जब गएँ, गुरुलाई बुझेँ मैले, गुरुका कुरा सुने, उहाँले जे जे भन्नुभयो, उहाँहरूले जस्तो जस्तो आचार्यहरूले जुन जुन हामीलाई बाटो देखाउनु भयो, सूत्र दिनुभयो, त्यसमा युज गर्दै सुन्दै युज सुन्नुपर्छ अनि गर्नुपर्छ, सुन्नुपर्छ अनि गर्नुपर्छ, विधि होइन, प्रयोग गर्ने सुन्ने, प्रयोग गर्ने सुन्ने, खालि प्रयोग मात्रै गरेर पनि हामी पुग्दैनौँ, किन कसैले कहाँ पुग्ने त भनेर त बताइदिने मान्छे त चाहियो नि त। त्यस्तै त्यति भएपछि मैले एउटा यहाँ गीत त्यतिखेर मलाई उत्रियो, मैले बुझेँ, यसरी लेखेँ। जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, कहीँ पनि पुगेन बित्यो जिन्दगानी। अहिले हजुरले भन्नु नि कसरी मुक्त हुने त होइन, यो गीतले के भनिरहेछ भन्दाखेरि कहीँ पनि पुग्दैनौँ कि हामी, जति अब्बलै भएर चन्द्रमामा पुगे पनि पुग्दैनौँ है। हजुरले सुन्नु है त। आज बित्यो भोलि बित्यो सधैँ भयो एकै, आज बित्यो भोलि बित्यो सधैँ भयो एकै, जीवन के हो बुझ्यौ नानी कपाल भयो सेतै, जीवन के हो बुझ्यौ नानी कपाल भयो सेतै। कति दौडी कति तपी कमायौ धन, कति दौडी कति तपी कमायौ धन, जति जे कमाए पनि बेचैन छ मन, जति जे कमाए पनि बेचैन छ मन। धन पद कमाउँदै है, धन र पद, धन पद कमाउँदै मानिस चन्द्रमामा पुगे, धन पद कमाउँदै मानिस चन्द्रमामा पुगे, जहाँ पुगे पनि हजुर मृत्यु अघि झुके, जहाँ पुगे पनि हजुर मृत्यु अघि झुके। चन्द्रमामा पुगेको मनुष्य पनि मृत्युसँग डराएको छ के भनेपछि मृत्युभन्दा उता के छ त, मेरो मृत्यु हुन्छ कि हुँदैन त भन्ने जो कम्पन छ नि एउटा, मृत्यु हुन्छ भन्ने, त्यो कम्पनलाई पनि अकम्पमा ल्याउनु पर्यो के, त्यो थाहा पाउनु पर्यो ध्यानबाट। छोटो राम्रो बाटो छाडी हामी कहाँ दौड्यौँ हेर्नु है त, छोटो राम्रो बाटो छाडी लामो बाटो लाग्यो, यसले हुन्छ कि उसले हुन्छ कि त्यसले हुन्छ कि, यसो गर्दा पो म मुक्त हुन्छु कि, तृप्ति आउँछ कि, त्यो आहा हुन्छ कि आहा हुन्छ कि, भएन। छोटो राम्रो बाटो छाडी लामो बाटो लाग्यौँ, स्वयंप्रति निधाएर, हेर्नु हजुर, स्वयंप्रति निधाएर अरूप्रति जाग्यौँ। अरूलाई केही हुन्छ कि, यस्तो गर्यो फलानाले यो गर्यो, फलानाले त्यो गर्यो, त्यो त अब्बल भयो, त्यो त त्यहाँ पुग्यो, त्यसले आनन्द पायो हो र म बेचैन। ठ्याक्कै मैले उल्टो सोचेँ है, स्वयंप्रति निधाएर यता फर्किनु पर्थ्यो। त्यो भनिदिने मान्छे थिएन, सद्गुरु नै थिएन। पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, के के नै गरेनौँ हामीले, होमन गर्छौँ, कथा सुन्छौँ, अनि के हामीले भागवत लगाउँछौँ होइन, गुरु दक्षिणा दिन्छौँ, तीर्थ गर्छौँ, दान गर्छौँ। हो, त्यो पनि एउटा बाटो हो, त्यहाँ जानुपर्छ, गर्नुपर्छ। अब मैले अझै दान गरेँ भने धेरै पुण्यको कुरा आहा हुन्छ, तर म दान दिन्छु, दान दिएर फर्केर आउँछु, म जस्ताको तस्तै छु, बेकारै त्यो मेरो दान दक्षिणा खेर गएको फिल हुन्छ, मुक्त भएन मनुष्य। दान त त्यसले दिने हो जसले बुझेको छ, दान दिने लायक हुनपर्छ पहिले है। यति दिए पनि हुन्छ, यति दिएर पनि दान हुँदैन कहिलेकाहीँ। त्यस्तो स्थिति हामी चाहिँ छोटो राम्रो बाटो छाडी लामो बाटो लाग्यौँ होइन। स्वयंप्रति निधाएर अरूप्रति जाग्यौँ। अब अर्को छ प्रश्न आउँछ, उठ्नु पर्यो, म को हुँ भन्ने प्रश्न उठेन भने, म को हुँ भन्ने प्रश्न उठेन भने, जीवनभरको कमाई हाम्रो बन्ने छ है पानी। बुझ्नुभयो? चन्द्रमामा पुग्यौँ हामी, आविष्कार गऱ्यौँ हामी, विज्ञान यति आविष्कार गऱ्यौँ, के नै गरेनौँ दुनियाँमा, जगतले चिन्यो हामीलाई, यो मन्त्री हो, यो फलानु पदमा छ। तर जब हामी त्यो पदबाट त्यो दिनभरि कुनै पदमा गएर माला लगाएर सम्मानित भएर जब फर्केर म घरमा फर्केर आउँछु, जब रुममा पस्छु, अनि म त्यो कम्पन मेरो भित्र के नपुगेको जस्तो अब गाह्रो भइराखेको जुन स्थिति छ नि, त्यो मेरो चाहिँ मलाई नचिनेर भएको स्थिति। गरिब भए पनि अकम्प हुन्थ्यो त्यो मनुष्य, पदमै नपुगे पनि आहा हुन्थ्यो। सन्त कवीरलाई हेर्नु न, के थियो र उहाँसँग? केही थिएन। दिनदिनै जुला हुनुहुन्थ्यो, कपडा बिन्नुहुन्थ्यो रे। अब हामीले त रे नै भन्ने त हो नि अहिले त, तर अब बुझ्दाखेरि चाहिँ ओहो, म पनि त्यही उहाँकै दुनियाँमा थिएँ पहिले जस्तो लाग्छ मलाई है। भनेपछि उहाँ त्यस्तो हुनुहुन्थ्यो, तर कस्तो यो बिल्डिङमा बस्ने यो राजा महाराजाहरू बिचरा कति दुखी छन्, उहाँलाई त्यस्तो फिल हुन्थ्यो। त्यस्तै भन्न खोजेको, म को हुँ भन्ने प्रश्न उठेन भने, जीवनभरको कमाई हाम्रो बन्ने छ है पानी। यो जीवनको राज के हो, यो जीवन किन जन्म्यो किन मर्छ, यो जीवनको राज के हो अब त खोजौँ। जन्म र मृत्युको बिचमा यो राज के हो, यो जन्मिने र मर्ने, यो खोज्नु पर्यो क्या अब चाहिँ। यो जीवनको राज के हो अब त खोजौँ, जीवन हो पाठ एउटा, जीवन हो पाठ एउटा, अब चाहिँ घोकौँ, अब चाहिँ घोकौँ। मैले हजुरको प्रश्नको गीतबाट, यो भजनबाट, यो मैले यसलाई गीत पनि भन्दिनँ, उत्रेको हो ममा, एउटा अनुभूति भएको हो मलाई। त्यो जन्जालबाट म कसरी बेरिएको छु, कसरी मुक्त छुइनँ म, अकम्प छुइनँ म, कम्पमा छु म गाह्रो भइराखेको छ जीवन। जसलाई मैले माया गर्छु माया गर्छु भन्छु, उसलाई पनि मैले माया गरेको थिइनँ, मायै थिएन ममा।
अब जस्तो मलाई एउटा जिज्ञासा अघि हजुरले त्यो भन्दा भन्दै आइहाल्यो होइन, किनभने ध्यान गर्ने मान्छे धेरै ध्यानीहरूलाई अब अझै आचार्यहरू अब जो हुनुहुन्छ नि, जो सिकारु हुनुहुन्छ अहिले गरिरहनु भएको छ, र सामान्य ध्यान सिक्ने मान्छेहरूले पनि मनलाई कसरी बुझ्ने, किनभने मन छ नि त, शरीर मन छ होइन, त्यसलाई त्यो ध्यानीहरूले चाहिँ मनलाई कसरी बुझ्ने, कसरी हेर्ने, कसरी परिचालन गर्ने त?
एउटा सानो बोध कथा भन्छु है त।
हस् हस्।
गौतम बुद्ध चाहिँ हिँडिराख्नुहुन्थ्यो नि त, सहरमा जानुहुन्थ्यो, वाकिङमा अहिलेको वाकिङ होइन, त्यतिखेर चाहिँ अब बिहार भनिन्थ्यो अरे होइन, बिहारमा हुनुहुन्थ्यो। अनि उहाँसँग को हिँड्नुहुन्थ्यो?
आनन्द, उहाँको भाइ आनन्द हिँड्नुहुन्थ्यो। अनि आनन्दको मन सधैँ चञ्चल थियो, गुरुलाई थाहा थियो यो कुरो है। अनि एक दिन उहाँले भन्नुभयो, एउटा घुम्दै हुनुहुन्थ्यो, अलिक एउटा खोलो आयो, त्यो खोलोलाई काटेर अलिक पर पुग्नुभयो। अनि पुगिसकेपछि एउटा ठाउँमा बसेपछि आनन्दलाई भन्नुभयो, आनन्द तिमी गएर त्यो अघि हामी भर्खरै तरेको जुन खोलो छ नि त्यहाँबाट पानी लिएर आऊ, मलाई प्यास लाग्यो। अनि उनी जान्छन्, गए, भर्खरै त्यो खोलाबाट गोरु गाडा गाई भैँसी सबै जनावरहरू तरेर त्यो खोलामा चाहिँ पुरै धमिलो पानी, पात पतिङ्गरहरू चाहिँ एकदमै चलिराखेको, त्यो खाने लायक थिएन पानी। अनि उहाँ फर्केर आउनुभयो है, फर्केर आउनुभयो, प्रभु पानी त एकदमै मैलो फोहोर भयो, त्यहाँ भर्खरै गाडा गोरु पशुहरू हिँडेछन्, खाने पिउने लायक छैन त्यो पानी भनेपछि उहाँले भन्नुहुन्छ, होइन आनन्द मलाई त त्यही पानी पिउनु छ, मलाई धेरै प्यास लागेको छ, जाऊ तिमीले लिएर आऊ। अब त्यसो भनेपछि त्यहीँ पानी पिउँछु पर्नु, अगाडि जाउँ भन्दा पनि मान्नुहुन्न। अनि फर्केर फेरि आनन्द गए, जाँदामा 5 मिनट लाग्यो होला, अघि फर्केर आउँदा 5 मिनट लाग्यो होला। अनि यसो हेरेको त पानी अघिभन्दा केही मात्रामा सङ्लेछ के। अनि सङ्लेपछि अझै एकछिन उनी यसरी टुक्रुक्क बसेछन् है, बसेर हेरेछन्, एकछिन पर्खेछन् पर्खेछन्, अनि पानी त सङ्लो भएछ है। अनि पानी उठाएर लिएर आएछन्। अनि लिएर आएर दिएपछि भन्नुभयो गुरुले, तिमी त भन्थ्यौ पानी त धेरै मैलो छ, अनि अहिले किन त पानी चाहिँ यस्तो सङ्लो छ त पानी त भनेपछि, प्रभु अघि चाहिँ गाई गोरुहरू हिँडेर एकदमै मैलो भएको थियो, म एकदम पर्खेर बसेँ अनि पानी सङ्लो भयो, त्यही भएर मैले लिएर आएँ। हो, यो तिमीलाई मैले बताइरहेको छु, तिम्रो मन चञ्चल छ, सधैँ भन्छौ मन चञ्चल छ, के गर्नु पर्दो रहेछ त भन्दाखेरि अझै पनि आनन्दले बुझ्नुहुन्न है, के गर्नु पर्दो रहेछ। तिमी पानी सङ्लो हुनको लागि के गर्यौ? पर्खेर बस्यौ, पर्ख्यौ पर्ख्यौ, कहाँ बस्यौ? डिलमा बस्यौ। र तिमीले के गर्यौ? हेरिराख्यौ, तिमी पानी आफै सङ्लो भयो कि तिमी त्यहाँ नदीमा उत्रेर पानीलाई चलाएर सङ्लो बनाएको हो त तिमीले? होइन, अरू मैलो हुन्थ्यो पानी, होइन? के गर्नु पर्दो रहेछ? पर्खिनु पर्दो रहेछ। हो, त्यस्तै पहिलो कुरो त तिमीलाई मैलो छ भन्ने थाहा पाउनु पर्यो र तिम्रो मन चल्दैछ भन्ने पहिलो कुरो त थाहा पाउनु पर्यो, मेरो मन चल्दैछ होइन, अर्को थाहा त पाउनै पर्यो। यसलाई भन्छ होस, तिमी जागेको थाहा सबैलाई हुन्छ। हामी जस्तै बस्छौँ नि हजुर, यसरी जब बस्छौँ भाइ, अनि बसेपछि चाहिँ कहिल्यै ध्यान नगर्ने मान्छे जब ध्यानमा बस्यो भने त कहिल्यै कहिल्यै जिन्दगीमा नथाहा पाएको मन चल्छ, यति चल्छ कि गिजिङ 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 किरा चले जस्तो चल्छ। जबकि संसारमा जब हामी काम गर्छौँ त्यस्तो चलेको थाहा पाइँदैन। जब हामी ध्यानमा बस्छौँ अत्याधिक मल चल्छ, सुरुवातमा चल्छ, त्यो स्वाभाविक हो, यो पहिलो कुरो त्यो स्वाभाविक हो। तर एउटा कुरो के थाहा भयो त हजुरलाई? के थाहा भयो त? मन चल्छ, थाहा पक्रियो नि त, ध्यान सुरु भयो। हिजो मैले ध्यान मन चल्छ भन्ने थाहा पाउँदैन थिएँ, म चलेको चलै हुन्थ्यो मन। तर आज मैले के भयो, बस्ने बित्तिकै म त ध्यानमा बसौँ भनेको कस्तो मन चलेको भने नि त, हो मन चल्यो। हजुरले पहिलो स्टेप हजुरलाई ध्यान सुरु भयो, हजुरले मन चलेको थाहा पाउनु भयो, हामीले थाहा पायौँ। अब जब जस्तै अब बस्नुहुन्छ अनि तपाईँमा अहिलेको मात्रै होइन, हिजो हिजोको हिजो हिजोका आजि बितेका साना बचपनदेखिका कुराहरू देखिन थाल्छ, छर्लङ्ग आउन थाल्छ। अहिले भर्खरै फुत्त एउटा आउँछ, फेरि फुत्त एउटा आउँछ, यसरी आउँछ नि हजुर। त्यो भन्छ नि फुत्त फुत्त फुत्त, तर थाहा पाउनुपर्छ। अहिले भर्खर अब हजुरलाई ध्यान हामी बस्यौँ, भर्खरै मैले थाहा पाएँ, ओहो एउटा मान्ने एकजना कोही आउँछु भन्नुहुन्थ्यो, आउनुभयो कि आउने हो कि भनेर थाहा पाउन भ्याएको थिइनँ, मैले थाहा पाएँ, ए मन चल्यो है। अब मैले त्यसलाई ट्याक्क थाहा पाएँ, ध्यान दिएँ नि त, त्यहाँ हराउँछ त्यो, अब त्यो हरायो होइन, त्यो डिलिट भयो।
ए आफै हराउँछ।
हामी मोबाइलमा गयौँ, ट्याक्क पारिदियौँ, उड्यो। तर खिन्द्रिङ्ग फेरि अर्को मेसेज आयो, मोबाइलमा आउँछ नि,
भनेपछि त भित्र युद्ध चलिरहने रहेछ होइन, आफूले एकदमै त्यसमा चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ।
चलिरहेछ हो, थाहा पाउनु पर्यो, जाग्नु पर्यो एकदम।
पर्यो पर्यो, त्यही त।
के जागरण भनेको त्यही त हो नि, होस भन्छन् नि, होस होस भनेको आँखा खोलेर हिँड्दा हिँड्दै खुइ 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 के, त्यो होस थोरै न हो, त्यो त आदत हो, आदत परेको, बानी परेको। ड्राइभरले बाइक त्यो गाडी चलाइराखेको हुन्छ, चुरोट तानिराखेको हुन्छ, गाना सुनिराखेको हुन्छ, यता थेली पनि राखेको हुन्छ, चली पनि राखेको हुन्छ, त्यो कहाँ होसमा छ ऊ? उसको मन पनि चलेछ, कुरा पनि गरि, तर उसको आदत होइन, ऊ एकदम म्याकेनिक भयो, एकदम चलिरहेछ, उसको सब इन्द्रियहरूले काम गरिरहेछ बेहोसीमा, होइन? अब अर्को म्यासेज टिलिङ आउँछ हजुरको दिमागमा, थाहा पाउनु पर्यो, म्यासेज आएको सुन्न पर्यो। अब अर्को चल्यो, ए हिजो फलानासँग भेट भएको थियो है भनेर आउँछ, ए ल डिलिट, ए थाहा पाएँ, अँ हो, ए मैले थाहा पाएँ, ऊ जागे फाट्टै जान्छ। फेरि अर्को आउँछ, फेरि अर्को आउँछ, फेरि आउँछ। हजुरले त ध्यान गर्न बस्नुभयो भने कमसेकम हजुरलाई 6 महिना यदि ध्यान दिनु भने 6 महिनासम्म त हजुरलाई मनले दुःख दिन्छ, 6 महिनै दिन्छ।
6 महिनासम्म।
अझै हजुर गहिरो समाधिमा जानुभयो भने त हजुरको पूर्व जिन्दगीले दुःख दिन्छ, प्रारब्ध पनि आउँछ भाम फालेर ध्यानमै
ए ध्यानमै? ओहो।
प्रारब्ध आउँछ। यस्तो हुन्छ कि तपाईँ गफ गर्न थाल्नुहुन्छ ध्यानमा, तर थाहा छैन कोसँग गरिरहेछु, त्यसलाई पनि डिलिट गर्नुपर्छ।
ए
त्यसलाई ध्यानमै गएको बेलामा जब हजुर ध्यानमा गहिरोमा आउनुहुन्छ, के हो के हो बोलेको हो, गिजिङ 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 बोलेको बोलै छ, सुनेको सुनै छ, चिनेको कुनै कुनै चित्र आउँछ, चित्रले पनि थाहा पाउँछ ओ, अनि बेचैनी हुन्छ उसलाई कहिलेकाहीँ, उसलाई बहुत डर लाग्छ है।
ए
अनि उसले त्यो त्यतिखेर उसले होसमा आएर मैले बुझेँ, म यो पहिलेको कुरा हो, मैले बुझेँ, अब म ध्यानमा जान चाहन्छु। अब ध्यानमै छ नि मन त, त्यतिखेर मन त जाग्यो नि त, होस त आयो नि त। त्यही बेला उसले भित्रभित्रै भन्छ, म ध्यानमा छु, म ध्यानमा जान चाहन्छु, म गहिरोमा जान चाहन्छु, सबै कुरा मैले थाहा पाएँ, मलाई बिदा दिनुहोस् है, अब हजुर बिदा हुनुहोस् भनेर उसलाई अनुरोध गर्नु पर्यो। त्यो विचारलाई, ती कुराहरूलाई बुझ्दैन, विचार के हो त्यो पनि थाहा हुँदैन त्यहाँ।
भनेपछि सामान्य व्यक्तिले ध्यान गर्नु पर्दैन,
सामान्य व्यक्तिले भन्नाले
किनभने जसलाई कुनै रोग बिराम छैन, जसलाई कुनै त्यो एउटा प्यास छैन, त्यस्तो व्यक्तिले ध्यान गर्नुपर्छ कि पर्दैन? किनभने धेरैको जिज्ञासा होला नि।
किन पर्दैन? होइन, एकदमै पर्छ नि। त्यो त स्वस्थ शरीर मात्रै भयो, स्वस्थ मन त भएन नि। तपाईँ त मनमा फर्किने हो कि यदि त्यो व्यक्ति कुनै कुनै बिरला हुन्छ नि त, गुरुले पनि त भन्नुहुन्छ बिरलै कोही जाने होइन, कुनै कुनै हुन्छन् प्रारब्धबाट एकदमै यहीँबाट फुत्त परमात्माको काखबाट खसेको जस्तै गौतम बुद्धलाई गर्नु पर्यो नि ध्यान, कृष्ण यहाँ पुग्नु पर्यो हामीले त, जस्तै कृष्ण भगवान बिरलैमा, जस्तै नानकजीलाई पनि पऱ्यो तर उहाँ पनि बिरलैमा, जस्तै कबीर हुनुहुन्थ्यो उहाँ पनि केही मात्र त सुरु सुरुमा त उहाँले भन्नुहुन्छ नि देख त देख त रह्यो कबीर हराए भन्नुहुन्छ होइन। अर्को ठाउँ भन्नुहुन्छ एक ठाउँ भन्नुहुन्छ बुँद समुद्रमा गयो भन्नुहुन्छ कबीरले, अर्को ठाउँ भन्नुहुन्छ समुद्रैमा उहाँ पल्टेर आयो भन्नुहुन्छ होइन। त्यस्तै जब शरीरबाट स्वास्थ्य छ, मनबाट स्वास्थ्य छ, उसलाई रिस छैन, राग छैन, केहीसँग पकड छैन, केही पनि छैन, ऊ मुक्त छ, उसलाई परमात्माको निराधुन सुन्छ, जो हामीले अनाहत नाद भन्छौँ, घन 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 बाजा बजेको छ, ऊ त्यसैमा रमाएको छ भने बिरलै कोही हुनसक्छ, तर सबै हुँदैन। स्वास्थ्य शरीर छ, मलाई तृप्त छ, मलाई कसैसँग रिस किन उठ्नु पर्यो त, धन छ, टन्न गाडी घोडा छन् है, अनि कोहीसँग लेन देन छैन, मजाले खाना पाएको छ, जहाँ जान्छु भनेर त्यहाँ जान पाएको छ, त्यस्तो व्यक्तिलाई रिस उठ्दैन होला, उसको कोहीसँग दुश्मनी हुन्न, तर त्यो मुक्त हुँदैन। तर जब उसको मृत्यु आउँछ र मृत्युको टाइम आउँछ, सबै पाएर बुझेको भए पनि त मृत्युसँग त डर छ नि प्रभु। मृत्युसँग जस्तो सुकै म आनन्दमा सुखी छु भन्ने व्यक्ति पनि मृत्युसँग डराउँछ, नत्र किन हस्पिटल जान्थ्यो? दुःख नदिए भयो नि त। क्यान्सर लाग्यो भने सबै तृप्त भएको मान्छे घर बस्छ त बस्दैन, ऊ डक्टर भएको ठाउँमा जान्छ। किन गयो त ऊ? किनकि उसलाई डर छ, कोसँग? मृत्युसँग। कसैसँग उसको केही लगाव छैन, तर उसलाई मृत्युसँग डर छ। हेर्नु त, त्यही भएर स्वास्थ्यभन्दा स्वास्थ्य मान्छेले पनि ध्यान गर्नुपर्छ, सूत्रहरूलाई अपनाउनुपर्छ, गहिराइमा जानुपर्छ। ऊ चाहिँ अनि मृत्युसँग पनि मुक्त पुरुष भनेको त्यही त हो नि, सबै थोक छ तर कहीँ न कहीँ अड्केको छ। त्यो मुक्त पुरुष भनेको चाहिँ मृत्युसँग पनि उसको भय छैन। अब जतिखेर आऊ, म त आफ्नो सबै पोका पन्तुरा कसेर एकदम तयार छु, रेडी छु, हरन बज्यो स्वाट्टै गयो। किन? मुक्त थियो उसले। जस्तै मैले चाहिँ कसरी ध्यान गर्दा ध्यान गर्ने नानी बाबुहरूलाई या चाहिँ कोही पनि मेरो अगाडि बस्नुहुन्छ उहाँहरूलाई के भन्छु भन्दाखेरि मुक्त मानिस चाहिँ के तयारी गर्नुपर्छ, हामीले सुटकेसहरू पुरै कसेर बस्नुपर्छ भन्छु है मैले। यो भनेको चाहिँ के भन्दाखेरि हामीले गर्नुपर्ने काम गर्नुपर्छ, दिनुपर्ने चिज दिइसक्नुपर्छ, छोराछोरी छन् भने अंशबन्ड गरिदिइसक्नुपर्छ, आफू पनि 60 वर्ष 65 वर्षतिर उता गयो। म त अब 35 कतिबाट मैले सुरु गरेँ ध्यान होइन, 35, 38, 29, 40बाट मैले ध्यान सुरु गरेँ। त्यतिखेर त गर्नै पर्ने रहेछ, किन ऊर्जा भएन भने ध्यान गर्न सकिँदैन। फेरि रोगी मान्छेलाई ध्यान गर्न एकदम गाह्रो हुन्छ फेरि है। अनि ध्यान गरेर जब बुझिसक्दाखेरि पनि केही न केहीले केही न केहीले पक्रिरहेको हुन्छ। अब भित्र गइरहेमा अब यो चाहिँ म मुक्त भएँ भनेपछि अब मलाई केही चाहिँदैन, मैले छिटो भने आफ्नो काम गर्नुपर्छ। मृत्यु त कतिखेर हाम फालेर आउँछ थाहै छैन। त्यसले चाहिँ भएको बच्चालाई बाँडिदियो, अंश दिनु छ भने दियो, छोराछोरीलाई दिनुपर्ने कुरा दियो, आफूलाई राख्ने कुरा राख्यो, अनि त्यहाँबाट सबै कुरो तीर्थव्रत पनि गर्यो, मन्दिर पनि गयो। अब ध्यानमा बसेको छ, ऊ सब बेडिङ कस्नुपर्छ भनेको चाहिँ यो अंश बन्ड गर्नुपर्छ भनेको हो क्या। मैले चाहिँ अंश दिइदिने, भएको सामान पनि दिइदिने, घरमा भएका जे छ यो तिमीहरूको है भनेर जिम्मा लगाइदिने होइन। अनि जोसँग माफी माग्नु थियो माफी माग्ने, धन्यवाद भन्नुपर्ने छ भने धन्यवाद भन्ने, सबै कुरो गरिसकेपछि अब मृत्युको घन्टी बज्छ, हजुर म त एकदम तयार छु, मैले सबै गर्नुपर्ने संसारमा यो जगतमा आएर गर्नुपर्ने कर्म मैले गरिसकेँ, म जान एकदम तयार छु भनेर स्वाट्ट हिँडिदिन सक्नु मुक्ति हो। कतिखेर आउला, अब आउँछ परमात्मा मलाई लिन, अब आउँछ मृत्यु, किन यो जीर्ण भइसकेको शरीर अब मलाई चाहिएको छैन, म त मुक्त चैतन्य भएर घुम्न पाउँछु। किनकि जतिखेर पनि हामी जब ध्यानमा जान्छौँ नि, त्यो मुक्त चैतन्य कस्तो हुन्छ भन्ने मन फिल हुन्छ के।
जस्तो ओशोले भन्नुभयो, जस्तो जुन नवसन्यासको जुन धारणा छ नि, अब हजुर माझीले त जुन मुक्तको कुरा गर्नुभयो, जुन अब कर्मयोगीहरू छन्, यत्रो संसार छ, सृष्टि छ, त्यो ध्यानको रस लिएर अझै यो विज्ञानलाई अझै प्रगति गरोस्, अझै यसमा यसको त सृष्टि छ नि, सृष्टिलाई अझै यो सुगन्धित बनाओस् भन्ने पनि त एउटा अभिप्राय होला नि।
हजुर बिल्कुलै, म त यही त भन्न चाहन्छु। बुझेनन् कि हामीले ध्यान गरेपछि हामी मुक्त हुनुपर्छ भन्ने, हामी मुक्त आएन के आएन। के बुझ्नु पर्यो यहाँ भन्दाखेरि, हामी ध्यान गरिसकेपछि के बुझिन्छ भन्दाखेरि यो संसार यो प्रकट परमात्मा हो नि त संसार त होइन, यो प्रकट छन्। अब म विवाहित छु, मेरो बच्चाहरू छ, मसँग जोडिएको त सयौँ मान्छे हुन्छ जोडिएको परिवारभित्रै, नन्द आमाजु हुन्छन्, दिदी बहिनी हुन्छन्, दाजुभाइ हुन्छन्, देवर जेठाजु हुन्छन्, सबै हुन्छ नि त। त्यो त एउटा परिवार हो नि त। त्यसलाई सुन्दरभन्दा सुन्दर बनाउने कला चाहिँ ओशोले दिनुहुन्छ। कहीँ जानु पर्दैन। हिजोको कस्तो थियो स्थिति, हिजो चाहिँ हामीलाई जङ्गल जानुपर्ने, हामी चाहिँ सन्यास लिनुपर्ने, घर छोड्नुपर्ने होइन, त्यस्तो थियो। तर ओशोले के भन्नुहुन्छ, कहीँ जानु पर्दैन, जोरवादी बुद्ध भन्नुहुन्छ। तिमी घरमै बसेर बुद्ध पनि बन्न सक्छौ र तिमी सम्राट, बाहिरको जगतमा तिमी सम्राट बन्न सक्छौ र भित्री जगतमा तिमी बुद्ध बन्न सक्छौ भनेर ध्यानले त्यो ज्ञान दिन्छ के। अनि तपाईँको परिवार अझै आनन्दित, मुक्त पनि हुनुभयो हजुर, र बच्चाहरूलाई केयर पनि गरिराख्नु भएको छ, श्रीमानलाई, श्रीमतीलाई, परिवारलाई, घरलाई। यो परमात्माको दुनियाँमा परमात्माको यो संसार झन्भन्दा झन् रङ्गिन संसारलाई झन् रङ्गिन बनाइदिन्छ उसले होइन। हिजो जसलाई बोट बिरुवाहरू रुखपातसँग मतलब थिएन, अब उसलाई ढोग्न जान्छ ऊ, उसलाई केयर गर्न थाल्छ। हिजो एउटा श्रीमानसँग रिस उठ्थ्यो, ए होइन यो त मै त हो नि, यो जुन मनुष्य मेरो अगाडि छ, जो हजुर हुनुहुन्छ, हजुर त मै त हो नि, यो ल ठिक छ मैले परमात्मालाई नबुझेन, यति त बुझिन्छ कि यो संसार, यो जगत जुन छ, रङ्गिन जो जगत छ, यो परमात्माको प्रकट रूप हो, उसलाई पनि नमन गर्नु पर्यो। परमात्मा आफै प्रकट भएको छ, परमात्मा आफै खाएको छ, परमात्मा आफै रमाएको छ, त्यो बुझाइदिन्छ ध्यानले।
भनेपछि हजुरले भन्न खोज्नुभएको यता भौतिक पनि समृद्ध भयो, आध्यात्मिक रूपमा पनि उसको पुरुषार्थ अनुसार अगाडि बढ्दै गयो।
यसरी हो यही हो। मैले के भन्छु भने ठिक छ, हामीलाई भगवान् किन चाहियो अहिले? चाहिएको छैन के? किन भगवान् चाहिएको छ? चाहिएको छैन। पहिले त सबभन्दा पहिले त मलाई शान्ति चाहिएको छ, स्वस्थ शरीर चाहिएको छ सबभन्दा पहिले। र मान्छे जब स्वस्थ शरीरको लागि निक्लिन्छ नि, स्वस्थ शरीर बनाउन एउटा रोगी मान्छे अथवा मैले मुक्त हुनुपर्छ भनेर हिँड्ने त हिँडी नै हाल्यो, बुझेरै हिँड्नु हो। एउटा रोगी मान्छे म बेचैन छु भनेर म शान्त हुनु छ, मलाई स्वस्थ हुनु छ, मलाई राम्रो हुनु छ, यो जगतमा सुन्दर देखिनु छ भनेर अगर ऊ निक्लिएर चाहिँ मानौँ न हामी भएको ठाउँमा आइपुग्छ भने ऊ सुन्दर पनि हुन्छ, स्वास्थ्य पनि हुन्छ। त्यो स्वास्थ्य हुने कला सिक्दा सिक्दै ऊ त्यतिखेर मुक्त पनि हुन्छ के। उसले जुन अस्तित्वलाई म को रहेछु, परमात्मा को रहेछ भन्ने कुरो पनि त्यो स्वास्थ्य सिक्दा सिक्दै हुन्छ क्या ऊ। किनकि हामीले त हर बार हर पटक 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 ध्यान सूत्र दिने, पटक पटक ध्यान गराउने, सूत्रमा लैजाने, ध्यानमा लैजाने। अब सूत्र उसले बुझ्यो, ए म स्वस्थ हुनलाई मैले यो सूत्र अपनाउनु पर्ने रहेछ भनेर त उसले सूत्र अपनायो। तर उसले जब सूत्र अपनाइसकेपछि, एउटा विधि गरिसकेपछि उसलाई जो एनर्जी जाग्छ उसको शरीरभित्र, त्यो एनर्जीलाई चाहिँ उसलाई हामीले ल एकछिन शान्त है बस है, अब यो यति सबै गरिसकेपछि ओशोले के भन्नुहुन्छ, तिमी 45 मिनट बस अथवा तिमी सुत हैन, शवासनमा जाऊ। अब ऊ त गुरुले भनेको कुरा मानेको उसले यसपछि के हुन्छ भन्ने त उसलाई थाहै छैन। तर ऊ जाँदाखेरि उसले एउटा मिठास भेट्छ, ओहो म कहाँ थिएँ, बडा आनन्द आयो, बडा मजा आयो, के भयो त मलाई भनेर जब ऊ भित्र हुन थाल्छ अनि उसले गुरुलाई सोध्छ, एउटा आफू अगाडि भएको आचार्यलाई, सन्देशवाहक जो उसको अगाडि छ उसलाई सोध्छ, के भयो त मलाई यस्तो, मैले आज अनौठो फिल गरेँ। अनि उसले भनिदिन्छ कि यो तिमीलाई ध्यान घट्न थाल्यो। अब एकचोटि चाहिँ मैले के भन्छु भने कहिल्यै पनि बासी नहुने, सधैँ ताजा हुने, सधैँ खाइ खाउँ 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 लाग्ने, के हो त त्यो, के होला भन्छु के मैले साथीहरूलाई, त्यो हो ध्यान।
अब यसैमा एउटा, किनभने हामीसँग समय पनि थोरै छ होइन, अब ध्यानमा आउने नकारात्मक पक्षहरू वासना, किनभने जुन कुण्ठाभित्र रहिरहेको हुन्छ नि, अघि हजुरले भन्नुभयो नि त्यो कुण्ठित भएर रहेको काम वासना, क्रोध, जेसुकै छ नि वासनाहरू, त्यो ध्यान गर्न थालेपछि धेरै दर्शकहरूले पनि मलाई पनि जिज्ञासा राख्नुहुन्छ होइन, वासना एकदम उग्र भएर आउने, त्यो भित्र जुन रहेको वासना चाहिँ उग्र रूप लिन आउने, त्यही भएर पनि कति ठाउँमा हामीले केसहरू पनि देखिन्छ नि, धेरै सुनिन्छ पनि होइन।
हजुर भाषण हो हो,
भनेपछि यसलाई हजुरले आफ्नो अनुभूतिमा के छ त, यो हजुरले वासनाले हजुरलाई पनि दुःख दिएको छ?
एकदमै हजुरले सही प्रश्न गर्नुभयो। किनभनेदेखि यो कस्तो हुँदो रहेछ यो बुझ्न चाहिँ बुझ्न पर्छ, किनकि मैले आफ्नै सन्यासीहरूभित्र नै हामी धेरै सन्यासी छौँ, उसले त अझै स्वतन्त्र, तिमी स्वतन्त्र छौ भनिदिनु भएको छ होइन। स्वतन्त्र भनेको सायद हामीले रङ तरिकाले लियौँ होइन। हामीले जब हेर्नु, हामीले हिजो एउटै एनर्जी छ हामीसँग, त्यो एनर्जी चाहिँ थोरै युज भइरहेको थियो, त्यो संसार चलाउन युज भइरहेको थियो, थोरै थोरै युज भइरहेको थियो। जब हामी समग्रमा हामीले हाम्रो मूलाधार चक्रमा सबै एनर्जी छ भन्छौँ हामी, गुरुहरूले सन्तहरूले भने अनुसारले र अब अहिले फिल गरे अनुसारले हो नै होइन। त्यो एनर्जी चाहिँ छ, टन्नै छ, त्यो एनर्जी अब जाग्यो। अगर त्यो एनर्जीलाई हामीले सही मार्ग दिन सकेनौँ भने उग्र रूप लिन्छ त्यसले। त्यसले कोही नसेडी भइदिन्छ, कोही सेक्समा उपद्रो गर्न थाल्छ होइन। त्यसलाई चाहिँ त्यो ऊर्जा कतातिर हो। त्यही भएर जब जब हामी ध्यान यी विधिहरू गरेर जब बस्छौँ, मैले सधैँ भन्ने गर्छु, जुन पनि विधि गर्नुहोस् हजुरले एकछिन ध्यानमा बस्नुहोस् है, एउटा उत्सव गर्नुहोस् है। किन भनेको भन्दाखेरि उग्र रूप लिन्छ त्यसले, नत्र त्यो ठाउँमा जान पाउँदैन। हजुरले कमाएको धन छ, कमाएको धनलाई हजुरले राम्रोसँग लगेर ब्याङ्कमा जम्मा गर्नु भएन भने त्यो धन चाहिँ जतातता जसोसुकैले गलत तरिकाले युज हुन्छ के। त्यसलाई सेभ गर्नु पर्यो नि। सेभ गर्नको लागि चाहिँ जब जब हामी डाइनामिक गर्छौँ अथवा कुनै विधि गर्छौँ, त्यो विधि गरिसकेपछि हामी ध्यानमा बस्नै पर्छ। हामीले विधि गरेर तुरुन्तै हामी काममा हिँड्यौँ या अन्त हिँड्यौँ या केही गर्न थालिहाल्यौँ भने अनि हाम्रो त्यो काम वासनामा हामी एकदम हामीलाई काम वासनाले घेर्छ, किनकि हामीलाई त्यो ऊर्जालाई ऊर्ध्वगमन गर्नु थियो। अब तुरुन्तै हजुर चाहिँ संसारका राजनीतिका कुरा गर्नुभयो, हजुरलाई थुप्रो हजुरसँग धन थियो, हजुरले लगेर राजनीति गर्ने मान्छेलाई दिनुभयो है। अब काम वासनाका कुरा गर्न थाल्नुभयो, हजुरसँग त्यो सम्पत्ति थियो, त्यो सम्पत्ति त्यतातिर दिनुभयो हजुरले। त्यस्तै हामीसँग हामीले जगाएको जुन ऊर्जा त हेर्नु, हर मनुष्यलाई 100% ऊर्जा दिएको छ परमात्माले, कसैलाई पनि ठगेको छैन उसले। तर त्यो ऊर्जालाई त्यो ऊर्जा रङ बाटो लागेको कारणले आज हामी दुखी छौँ, आज हामी पीडित छौँ, वासनामा छौँ, कामनामा छौँ है। त्यही भएर यसलाई चाहिँ हामीले एकदमै ब्यालेन्स गर्नुपर्छ। ध्यानमा बसेर त्यो ऊर्जालाई ऊर्ध्वगमन गर्ने भन्नाले माथि लानु पर्यो कि चक्र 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 चढाउँदै जब हामी लान्छौँ, फेरि हामीलाई यो के हो त्यो के हो, ध्यान हुँदा कस्तो हुन्छ भनेर भन्नै पर्दैन, स्वतः आफूलाई थाहा हुन्छ।
कति मान्छे अब यसबाट जुन भनौँ न, अब अघि हजुरले प्रारब्धका कुरा गर्नुभयो, सबै देखिन्छन् सबै सुनिन्छन् भन्नुभयो नि, अनि कतिलाई डरको कुराहरू, कति अझै ध्यान गर्दै जाँदा अझै मानसिक विचलनको अवस्था पनि भेटिएका छन्। जस्तो धेरै ध्यान सिकाउने आचार्यज्यूहरूको पनि मानसिक विचलन अवस्था ठिक नभएको पनि भनेपछि समग्र रूपमा हामीले यसबाट डरको कुराहरू देखाएको होइन कि यो किन यस्तो भइरहेको छ भन्ने कुरा हुन त हजुरले प्रस्ट्याइदिनु भयो होइन, तर पनि के लाग्छ हजुरलाई, के को चाहिँ कमी भइरहेको छ जस्तो लाग्छ?
यस्तो यस्तो हुँदो रहेछ हजुर यस्तो भाइ, यो कस्तो हुँदो रहेछ भने ध्यान, हामीलाई ध्यान भन्ने कति मान्छेलाई त थाहै छैन है। अब हामीलाई मन छ नि त, हाम्रो अघि हजुरहरूले भन्नु नि मन छ नि, मनले कहिले पनि यो ध्यानी होस् भन्दैन है, अनि ध्यानी होस् त बोल्ले भन्दैन। जब हाम्रो स्वभावमा जस्तै हामी चुर्लुम्म डुब्न थाल्छौँ, हरेक किसिमका मारहरू आउन थाल्छन्, भित्र पनि, बाहिरका मार त छँदैछन्, भित्र पनि मारहरू आउन थाल्छन्, केही उत्पतन गरिदिन्छ। अब ध्यान भनेको थाहा, एउटा त ध्यान भनेको थाहा छैन, सट्ट हजुर जानुभयो सुइँ हेरेर हजुरले ठुलो खाली ठाउँ देख्नुभयो, यसरी बुझाइदिनु पर्यो कि मैले चाहिँ निराकार यस्तो परमात्मा भन्दिनँ मैले आकार। एउटा म हजुरले के देख्नुभयो, खाली ठाउँ देख्नुभयो, हजुर ध्यानमा जानुभयो, यति धेरै आकारमा बसेको म मनुष्य, अनि निराकार एकदम खाली ठाउँ देख्नुभयो, गहिरो कता हो कता अब थाहा छैन के भइराखेको छ, अब डर लाग्छ भित्र हैन, कम्पन हुन्छ। अब कम्पन भएर ऊ यसरी डराउँछ हेर्नु, त्यो बेलामा उसको शरीर चलिराखेको हुँदैन, उसको शरीर बाहिरबाट चाहिँ एकदमै कक्रक परेको मुर्दाको जस्तो हैन, त्यो डह्रो भएको हुन्छ शरीर। अब त्यो आउन खोज्छ, बाहिर निस्किन खोज्छ। यदि उसलाई ध्यानको गहिराइमा गइसकेपछि यदि डर लाग्यो भने फर्केर कसरी आउने भन्ने विधि थाहा छैन भने उसलाई एकदम गाह्रो हुन्छ। फेरि त्यहाँ चाहिँ त्यस्तो मान्छे छ भने चाहिँ गुरुको सानिध्यमा नै त्यो ध्यान बस्नुपर्छ।
त्यही भएर गुरु अघिदेखि हजुरले गुरु भन्नुभएको छ नि, गुरुको महत्त्व यहाँ अझै एकदमै।
एकदमै आचार्यको महत्त्व या गुरुको महत्त्व एकदमै हुनपर्छ। किनभनेदेखि हामीहरू चाहिँ आफ्नो टिभी हेरेर, मोबाइल हेरेर, युट्युब हेरेर यता हेर्नु, अहिले त एउटा यसो लगाएर डक्टर बन्छ, अलार्म लगाएर डक्टर बनिदिन्छ, उसले जे भन गर्ने होइन। हामीलाई ध्यानमा पहिलोचोटि हामी गुरु जसले सिकाउँछ उसँग आएरै, जसलाई अनुभूति छ उसँग आएरै भेटेरै ध्यान पर्छ ऊ। नत्र भनेदेखि कहिलेकाहीँ मान्छेहरू डिप्रेसनमा गयो, कस्तो अरू विचलन हुन्छन् मान्छेहरू। अरू हजुरले अहिले भर्खरै भन्नुभयो नि ध्यानी मान्छेहरू पनि विचलन छन्, दुई चारवटा कुरा भएन, एउटा त ऊ डरायो, एउटा त उसले आफ्नो ऊर्जालाई सही मार्ग दिएन, जता लानु पर्थ्यो उता लगेन, एउटा त उसले जुन अहिले भर्खरै संसारमा त सेक्सको लागि मान्छेहरू ओहो म त ऊर्जावान भएर के के खाएर मलाई सेक्समा त्यसमा डुब्नु छ भनेको छ, अनि त अब उत्पात किसिमको ऊर्जा जाग्छ, अनि उसलाई त अब त मजा आउँछ, ऊ त झन् बलियो भइदियो हेर्नु भनेपछि अब उसलाई यो थाहा भएन कि त्योभन्दा पनि तिमीले जो क्षणिक सुख त्यो सेक्समा गएर पाइराखेको छ त्योभन्दा पनि कहीँ गुणा 100 गुणा पर्सेन्ट तिमीले त्यो आनन्द पाउने ठाउँ त्योभन्दा मिठास छ भनेर भनिदिने एउटा गुरु चाहियो, त्यो भोगेको मान्छे चाहियो। अनि उसले त्यो जो उत्पात ऊर्जा जो झागेको छ नि, अनि उसले सट्ट एकचोटि मात्रै टेस्ट थाहा पाएपछि त फेरि उसलाई भन्नै पर्दैन, ऊ फेरि आफै बस्छ ध्यानमा।
भनेपछि अलिकति अब जुन हाम्रो अदृश्य भनौँ न, अदृश्य शक्ति परमात्मा जे भनौँ, जसले जुन नाम दिन्छ उहाँप्रतिको श्रद्धा, अलिकति भक्ति होइन, म कोही होइन है उहाँ हुनुहुन्छ भनेर एक किसिमको भक्ति प्रार्थना हुन्छ नि, त्यसले गर्दाखेरि पनि आफूलाई अलिकति त्यसले पनि समायोजन गर्ने काम गर्छ।
हजुर, भक्ति, हजुर बिल्कुलै हजुर। हामी संसारमा हेर्नु गौडी भक्तिमा छौँ। हामी संसारमा गौडी भक्ति किन गर्छौँ भन्दा हामीलाई काहीँ न काहीँ परमात्माप्रति हामीले जानी नजानी हामीलाई श्रद्धा छ। हामी गुरुलाई बोलाउँछौँ, हामी पण्डितजीहरूलाई पुज्छौँ, हामी दान दक्षिणा दिन्छौँ, देवी देवतालाई मान्छौँ भनेपछि अब यहाँ आएर के भन्छु भन्दा त्यो ठिक छ। त्यो जबसम्म मैले पनि अहिले अब त झन् म नतमस्तक भएर मन्दिरमा झुक्छु, किन त्यो परमात्मा र यो परमात्मामा फरकै छैन हैन। त्यहाँ जहाँ घन्टी बज्छ त्यहाँ एनर्जी पनि राम्रो हुन्छ, त्यो त एउटा कुरो भइहाल्यो। मैले अर्को कुरो के भन्न थालेँ भने हामीले के बुझ्नु पर्यो भने गुरु भनेको नदेखिने घाउमा नदेखिने मलम लगाइदिने मनुष्यको नाम हो गुरु, सद्गुरु। हजुरलाई घाउ दुखो, मलाई एकदम गाह्रो छ नि, मलाई बहुत गाह्रो भएको छ, मलाई छोराले यस्तो भन्यो आज चोट लाग्यो, मलाई छोरीले यस्तो भन्यो चोट लाग्यो, आज म श्रीमान श्रीमतीसँग म झगडा पर्यो, मलाई एकदम गाह्रो भएको छ भन्नुभयो भने मैले भने तपाईँले बुझ्नुहुन्छ त? बुझ्नुहुन्न हो, गाह्रो हुन्छ, मलाई पनि परेको थियो गाह्रो, तर कस्तो दुख्छ त, त्यो कस्तो हुन्छ त थाहा छ।
दुख्नेलाई मात्रै थाहा छ।
भनेपछि बाहिरको जो घाउ छ, जो मलमपट्टि यो शरीरको भौतिक शरीरमा चोट लाग्छ, डाक्टर छन्, वैद्यहरू छन्, उनीहरूले ठिक गरिदिन्छन् हैन, मलमपट्टि गरिदिन्छन्। यहाँ भित्र दुखेको कसले बुझ्ने? र त्यसैले हो बाहिर दुखेकोले हामीलाई डिप्रेसनमा लान्न, भित्र दुखेकोले हामीलाई जन्जालमा र डिप्रेसनमा लाने, एन्जाइटीमा लाने, उत्पात मचाउने भनेको त भित्रको घाउले हो नि त हैन। त्यो मलम दिने, औषधि दिने गुरुको नाम हो सतगुरु है। जस्तै एउटा कुरो मैले के भन्छु भने उदाहरणको लागि, उदाहरण दिएर भन्यो भने बडा छिटो बुझिन्छ। लक्ष्मणलाई मेघनाथको बाण लाग्यो, विषको बाण लाग्यो, लक्ष्मण मूर्छित हुनुहुन्छ, विषको बाण लाग्छ। उदाहरण यसरी दियो भने बुझिन्छ क्या। अनि अब राम जस्तो व्यक्ति आत्तिनुहुन्छ, उहाँलाई जगाउन, अनि उहाँ पनि मूर्छित हुनुहुन्छ। अब उहाँलाई चाहिँ के, अब त्यहाँको एकदमै माने जानेको त्यहाँको वैद्यलाई बोलाइन्छ होइन। त्यसपछि उहाँले भन्नुहुन्छ कि उहाँलाई त सञ्जीवनी बुटी ल्यायो भने मैले यति यति घन्टाभित्र तिमीले ल्यायो भने, अनि हनुमानलाई बोलाइन्छ, हनुमानले भन्नुहुन्छ, अब हनुमानलाई पठाइन्छ। अब हनुमानसँग त शक्ति थियो, उडेर जानुहुन्छ। उहाँ जानुभयो, पर्वतमा जानुभयो, उहाँले चाहिँ त्यहाँ पनि कति विघ्न बाधाहरू आउँदै आउँदै उहाँ चाहिँ छिटो पुग्नु छ, तर गएर हेर्दाखेरि उहाँले सञ्जीवनी बुटी उहाँले चिन्नुहुन्न होइन। भनेपछि एउटा के अरे रामले बचाउन नसक्ने हनुमानलाई हामी यति मान्छौँ, यति पुज्छौँ, भगवान हो, पवन पुत्र भगवान भनिन्छौँ, उहाँले पनि बुटी नचिन्नु, अनि उहाँले पर्वतै उठाएर लिएर आउनु, अनि ल्याइसकेपछि एउटा वैद्यले पिसेर घोटेर जे गरेर पनि खुवाएर लगाएर उहाँलाई निको पारिन्छ होइन। भनेपछि यो बाहिरबाट खुवाएको औषधिले मान्छे उठ्यो भनेपछि त्यस्तै खालको बाण हाम्रो भित्र विषको बाण लागेको छ कि त्यो चाहिँ कस्तो छ भने न सञ्जीवनी नि बुटीले निको हुने। अब यहाँ आएर के भन्नुहुन्छ भने गुरु गुरु में भेद, किनकि सबैलाई सबै त आउँदो रहेछ नि, हनुमानलाई पनि आएन, किन भगवान हो उहाँ, उहाँले सञ्जीवनी बुटी चिन्नु भएन, रामले पनि चिन्नु भएन, कसले चिन्यो? वैद्यले चिन्यो, मात्रै वैद्यले गर्न सक्नुभयो। भनेपछि मात्रै सद्गुरुले, एउटा ज्ञानी मुक्त पुरुषले मात्रै तिमीलाई बचाउन सक्नुहुन्छ है, त्योमा ठाउँमा पुर्याउन सक्नुहुन्छ भन्ने कुरा होइन। अनि भन्नुहुन्छ नि सन्त कबीर, गुरु गुरु में भेद है, गुरु गुरु में भाव। अब यहाँ आएर मैले बिर्सेँ है, सोही गुरु नित बन्दिए शब्द बतावे दावरे भाइ, शब्द बतावे दाव। अब के भन्नुभयो? त्यही गुरु नै मेरो सतगुरु भयो, त्यही गुरु नै कल्याणकारी मित्र भयो, मेरो गुरु भयो, जसले मलाई त्यो परमात्मासँग त्यो तृप्तिमा पुर्याइदियो भनेर भन्नु भएन। सतगुरुले जब हामीभित्र दुखेको घाउ छ, अया भनेको छ, रोएको छ, चिच्याएको छ, उसलाई बाण लागेको छ, बाहिरबाट देखिँदैन, भन्न सक्दैन, बाहिरबाट मलम लाउँदा निको हुँदैन, त्यो भएपछि यदि धेरै ठाउँमा म पुगेँ, म पनि धेरै ठाउँमा पुर्याउनु हो मेरो श्रीमानले, म निको भइनँ। मलाई के चाहिएको रहेछ भने भित्रको घाउ रहेछ मेरो, मलाई भित्र इलाज चाहिएको रहेछ। त्यस्तो अनि दुईवटा काम भइहाल्यो नि। म त इलाज गर्न आएकी थिएँ हजुर, म इलाज गर्दा गर्दै त्यो इलाज गर्दा गर्दै गर्दा गर्दा गुरुसँग यस्तो प्रेम भयो, यस्तो भक्ति भयो, यस्तो प्रेम भयो, म 3 वर्ष त यति रोएँ यति रोएँ, गुरु चरण आगे तो करना मैं तेरी चरणों को छू लूँ, यति रुन्थेँ म। गुरु चरण आगे तो करना मैं तेरी चरणों को छू लूँ, आँखों में मेरे श्रद्धा के आंसू, इससे मैं तेरी चरणों को धोलूं, तेरे अंदर परमात्मा है। मलाई थाहै छैन, मैले त यस्तो थाहा पाएँ कि तिमीलाई मात्रै परमात्माको कुरो थाहा छ, तिमीलाई मात्रै घाउ निको पार्ने औषधि थाहा छ, यस्तो बुझेँ मैले। तेरे अंदर परमात्मा है, मेरे अंदर तू, मैले त तिमीलाई मात्रै जानेको छु, तुझे छुके मैं उसको भी छू लूँ। जब मैले यस्तो कुरा भने अनि मेरो गुरुले भन्नुभयो, वाह ये तो कबीर को छोड़ के आगे निकल गई। कबीर बोलते हैं कि गुरु गोविंद दो खड़े काको लागे पाऊ, बलिहारी गुरु आपने गोविंद दियो बताए, है ना। अब मलाई के भन्न आयो, तेरे अंदर परमात्मा है, मेरे अंदर तू, तुझे छुके मैं उनको भी छू लूँ। मैले तिमीलाई छुने बित्तिकै परमात्मालाई छुँदो रहेछु त भन्ने त्यो फिल भयो के। त्यही भएर ध्यानमा बस्नलाई परमात्मा, मैले अब एकैचोटि दुइटै कुरो पाइन्छ भन्ने कुरो चाहिँ यसरी भन्छु, हजुर स्वस्थ हुन जाने हो, आउने हो, स्वस्थ हुँदा हुँदै हजुरभित्र त्यो क्लिक भइहाल्छ के। हामीलाई कहाँ परमात्मा चाहिएको छ र? हामीलाई त संसारमा स्वस्थ शरीर चाहिएको छ, स्वस्थ मन चाहिएको छ, सुन्दर अनुहार चाहिएको छ। एक त हामी महिलाहरूलाई त अझै चट्ट परेर हिँड्न, राम्रो फेस, कसैले हजुर कति राम्री भन्दै पनि 70 वर्षको भए पनि कस्तो आनन्द आहा हुन्छ।
थाहा छ नि अनुहार चाउरेको छ, तर कसैले भनिदियो भने मजा आउँछ।
अब जस्तो अघि त्यो वासनाकै कुरा त्यसलाई गरौँ न, वासना जो वासनाले सताउँछ भन्यौँ नि होइन।
हजुर हजुर,
अब जस्तो अब सद्गुरु ओशोले नि एउटा पुस्तक निकाल्नु भएको छ सम्भोग से समाधि तक भन्ने, मान्छेले कतिले त्यसलाई गलत अर्थ पनि लगाउनु भएको छ, कतिले सही बुझ्नु भएको छ, आफ्नो आफ्नो बुझाइ होइन। तर भनेपछि यो कुरा खास वासनाको क्षय हुने हो कि वासना भोगेर त कहिले अगाइँदैन अझै भनेपछि यो ध्यान र वासनाको अझै मैले यसलाई चाहिँ अब यो कन्क्लुजनको रूपमा वासनाले सताउँछ नि, किनभने हामी इन्द्रियमा छौँ, हामी शरीरमा छौँ, हामी एउटा गुफा कन्दरामा बसेका छैनौँ, हिँडिरहनुपर्छ भनेपछि त्यो ध्यानको शक्तिले के गर्ने हो? वासना भोगाउने हो कि वासनाको क्षय गराउने हो त?
वासना भोगा हजुरले के भन्नुभयो, सम्भोग से समाधि जो गुरुले लेख्नुभयो नि, कस्तो पुगेको कुरा गर्नुभएको छ कि उहाँले। अब सम्भोग से समाधि की ओर, यसको नाम के थियो थाहा छ हजुरलाई पहिले? काम से राम की ओर।
ए
यो बुकको पहिलो टाइटल थियो काम से राम की ओर। कसैले हेर्दै हेरेनन्, अब कतिखेर हेरे सम्भोग से समाधि की ओर भनेपछि उनीहरूले समाधिलाई त ध्यान दिएनन्, सम्भोग चाहिँ आहा यो के होला भनेर पढ्यो। तर त्यो बुक पढ्नु त त्यहीँ पढ्दा पढ्दै रुन्छौँ हामी, त्यस्तो छ त्यो बुकमा है। अब यो छेको कुरा चाहिँ नि, जस्तै नासी अविनाशी भनेर जस्तै छिए छिए भयो भने त त्यो मृत भइहाल्यो नि, त्यो कहाँ त्यो वासना क्षय हुन्छ। जति वासना भनेको त एउटा ऊर्जा हो के, ऊर्जा नै वासना हो। अब हजुरले चाहिँ वासनालाई क्षय हुँदैन, मस्ती आउने हो बस। त्यो ऊर्जा चाहिँ तब तब जुन जुन ऊर्जा लिएर जगतमा हामी माया मोह वासना कामना जे पनि छ त्यो ऊर्जाबाट भइराखेको छैन। अनि यो किन भयो भन्दा अज्ञानताले भयो, ज्ञान छैन, अज्ञानता छ, के पक्रिने भन्ने थाहा छैन उसलाई। तपाईँ अहिले मलाई हेर्दाखेरि यस्तो होइन सफा ड्रेसमा बसेको छु, कुरा गर्छु मुक्तिको होइन, कुरा गरिराखेको छु मुक्तिको, सिकेर गरेको हो कि पढेर गरेको हो कि भोगेर गरेको हो भन्दाखेरि यो भोगेर गरेको हो भनेपछि जति हजुर मुक्त हुनुहुन्छ त्यति भोग। गुरुले के भन्नुहुन्छ, ओशोले अर्को ठाउँ पनि त भन्नुभएको छ, खालि अलिकति आधा अधुरो ज्ञानले मान्छे बौलाउँछ के। एक ठाउँ के पनि त भन्नुभएको छ नि, सांसारिकले भन्दा धेरै सन्तले धेरै भोग्छ हर चिज। ऊ त हमेसा 24 घन्टा सेक्समा छ, त्यो मस्तीमा छ, त्यो ऊर्जामा छ ऊ। अब जुन तिमी जुन चिजको मजाको लागि यति तपस्या गर्छौ, त्यो तपस्या नगर, तिमी खालि के गर, तिमी चाहिँ यो ऊर्जालाई अझै बढाऊ, अझै बढाऊ, अझै बढाऊ, तिमीलाई तृप्ति आएको छैन नि। सरी है, थोरै म यो फोनलाई हेर्छु।
स्विच अफै गरिदिनुहुन्छ साइलेन्समा।
हजुर, मैले यसलाई अफै गरिदिन्छु। यो जुन उत्पात, यो जुन गाह्रो भएको छ, हजुरले भरिभरि यसैलाई लगेर जोडिराख्नु छ कि मान्छेले बुझुन्, अरू सबै साथीहरूले बुझुन् भनेर। ऊर्जा भनेको एउटै छ, तपाईँले त्यसलाई कता लाने? म चोर्न जान्छु प्रभु, मलाई आज चोरी गर्न सहयोग गर्नुहोस् है, तथास्तु है। उनलाई के मतलब? ऊर्जा त एउटै छ, अकम्प छ। तपाईँले जे माग्नुहुन्छ उसले त्यो दिन्छ। अब तपाईँ त्यो सेक्सको भोगसँग त्यतिमै बस्न चाहनुहुन्छ, त्यति नै गर्नुहोस्। आज त्योभन्दा पनि अझै कस्तो रहेछ त, त्योभन्दा पनि मिठो भनेपछि कस्तो होला?
भनेपछि त्यो ध्यानको परम आनन्द।
परम आनन्द। त मैले भने नि, जति खाए पनि पुरानो नहुने, बासी नहुने, सदाको सदा ताजा, जति सुने पनि सुनौ सुनौ लाग्ने, जति पिए पनि पिउँ पिउँ लाग्ने, त्यो के होला त्यस्तो भन्दाखेरि ध्यान। जो निराकारमा जो चुर्लुम्म डुब्छ नि, जो उसलाई त्यो सबै फिल हुन्छ। यो तपाईँ, यो तिमीलाई भयो, यो तिमीलाई भयो, यस्तो भन्नै पर्दैन। हजुर खालि के गर्न जानु पर्यो त्यहाँ भन्दाखेरि एकदम त्यस्तै हुन्छ है भनेर चाहिँ त्यहाँ नजाऊँ। हाम्रो आफ्नो आफ्नो प्रारब्धका कर्महरू छन्, कसैलाई छिटो कसैलाई ढिलो हुन्छ, हुन चाहिँ हुन्छ, लागि परेपछि हुन्छ, कसैलाई त थपक्क बसिसक्दा हुन्छ होइन।
हो हो, सही हो।
किन स्वाट्ट ध्यान कसैको ऊर्जा ऊर्ध्वगमन भएर चाहिँ हजुरको आज्ञाचक्र र सहस्रारमा पुगिदियो भने त उसले बुझिहाल्यो नि, त्यो जुन मजा आयो नि उसलाई, ओहो यो के को मजा, यो के। अब तपाईँलाई एकचोटि तपाईँ मान्छे जबसम्म 14-15 वर्षको सेक्समा उत्रिँदैन नि मान्छे, जब उत्रिन्छ ऊ त 24 घन्टा त्यसको पछि लाग्छ होइन।
भनेपछि एकचोटि ध्यानको मजा आइसकेपछि त फेरि कसैले भन्नै पर्दैन, ऊ बस्छ ध्यानमा, खोज्छ त्यसलाई अनि जान चाहन्छ, जान हो। यो चिजलाई डिलिट गरिदिन्छ कि नकारात्मक जुन पनि सोचहरू छ नि, यो शक्तिले जो पावर छ नि, जब हजुरको ऊर्जा माथितिर जान थाल्छ, ओह्रालो गइराखेको छ कि हाम्रो ऊर्जा, अनि सजिलो भएको छ नि, ओह्रालो झर्न त सजिलो हुन्छ, अनि हामी सजिलोतिर जान्छौँ के, अलिकति ध्यान गर्न, अलिकति बस्न, यो चञ्चल मनलाई बुझ्न। हामीलाई संसारमा के साह्रै सजिलो भएर हामी संसारमा जुन ठाउँमा पुग्न, अघि भने न कति तपी कति दौडी कमायो धन, जति धन कमाए पनि बेचैन छ मन भने जस्तै यो संसार कमाउनलाई पनि त हामीलाई यति छिटो त भएन नि। भनेपछि जब हामीले संसारलाई एक जन्म दियौँ, दुई जन्म दियौँ, जन्म जन्म दियौँ भनेदेखि हामीले ध्यानलाई पनि टाइम दिनुपर्छ के। बल्ल धन खोज्न त्यत्तिकै सजिलो कहाँ हुन्छ र, हिरा लिन जाने हो के। त्यही भएर ध्यानमा बस्ने, सूत्र अपनाउने, विधिहरू अनि अपनाउने, सद्गुरुहरूलाई सुन्ने, ओशोलाई सुन्ने, अनि हामी जस्तो टिचरहरूको एउटा भनौँ न मार्गदर्शन दिने जो हामी सन्देशवाहकहरू छौँ तिनीहरूको सान्निध्यमा जाने, सोध्ने, हामीले फोन नम्बर बार बार दिइराखेका छौँ, त्यहाँ पुगेर उहाँहरूलाई सोधेर अनि हामीहरूले पहिलोचोटि हजुरहरू यहाँ जानुहोस्, हाम्रो जस्तै सौरा आश्रममा चाहिँ आश्रम छ, त्यहाँ गएर हजुरले 5 दिनको कार्यक्रम गर्नुहोस्, अनि त्यसपछि फेरि 10-10 दिनका हाम्रा विपसना हुन्छ। हाम्रो अहिलेको सिनियर आचार्य श्री हुनुहुन्छ, उहाँको नाम मैत्रेय आचार्य श्री, हामी उहाँलाई मैत्रेय आचार्य स्वामीजी भन्नुहुन्छ, तर हामी चाहिँ उहाँलाई मैत्रेय स्वामीजी भन्छौँ या आचार्य श्री भन्छौँ होइन। उहाँले यति राम्रो विपसना गराउनुहुन्छ। हुनलाई त ओशोले भन्नुभएको छ नव विपसना, त्यो विपसनामा कुरा पुग्दैन। नव विपसना किन पहिले हजुर हाम्रो त एनर्जी मैलो भएको छ, हामी दुखी छौँ, हामी पीडित छौँ, हामीभित्र कुण्ठा छ, हामीसँग गाह्रो छ, त्यो सबै पगालिसकिसकेपछि बल्ल हजुर हल्का हुनुहुन्छ र एकैछिन बस्ने लायक हुनुहुन्छ। अनि त्यस्तो गर्दै गर्दै नुहाउँदै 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 घाममा तताउँदै गरे झैँ त्यो गर्दा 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 सबै आफै बुझिन्छ हजुर, कसैले बुझाउनु पर्दैन, यो कसैले भनेर हुने कुरा होइन, आफैले बुझेर बल्ल भन्ने हो के। त्यस्तो हो ध्यान भनेको चाहिँ। हजुरले अब त्यो एनर्जी त चाहे सेक्स एनर्जी भन्नु, चाहे ध्यानको एनर्जी भन्नु, चाहे कृष्णको एनर्जी भन्नु, चाहे गौतम जसको भन्नु, यो जगतलाई चलाउने जुन एनर्जी हो त्यो वास्तवमा सेक्स एनर्जी भनेर बुझे हुन्छ। जगत नै सेक्समा चलिरहेछ। हेर्नु न पेट पौधा कहाँबाट आउँछन्, हेर्नु न किरा फट्याङ्ग्रालाई कहाँबाट आउँछन्, हामीले सिकाएको हो र? हामीले सिकाएको हो र? होइन? यो ऊर्जाको कुरा जस्तै अब हेर्नु, यो सारा सृष्टि नै सेक्समा छ, यो भन्दा पत्याउँदैन नि मान्छेले होइन। अनि कसरी कसैले बा हामी यसरी अब माला लगाएर हिँड्दा त हजुर त ओशोको सन्यासी, हजुरको गुरु यस्तो है भन्छु, मलाई हो नि भन्छु क्या मैले। किन भन्दाखेरि होइन सम्भोग से समाधि के और भनिदिनु भयो, त्यो भनेको त सम्भोग से समाधि के और त भइराखेको छ 24 घन्टा। होइन बाबा, हामीलाई त अप्ठ्यारो लाग्छ, लाज लाग्छ, त्यो कुरा गर्न अप्ठ्यारो लाग्छ, किनकि हामीले बुझेकै छैनौँ। जो पेड पौधा किरा फट्याङ्ग्रा कसले सिकायो? उसैले गरेको होइन त। त्यो 24 घन्टा उसैमा छ, त्यसमा मजामा छ ऊ। हो त्यस्तै हामी 24 घन्टा ल मानौँ हामी, म यसलाई अलिकति अप्ठ्यारो नमानिकन भन्छु है त, मलाई त अप्ठ्यारो लाग्दैन किनकि यो कुरोलाई म बिल्कुल सामान्य मान्छु होइन। 24 घन्टा सेक्स एउटा मान्छेले मा उत्रिन सक्दैन, सक्छ? चाहना छ, भित्र जब चाहना छ, उथल पुथल छ, तर शरीरले दिँदैन नि त, ऊ 24 घन्टा उत्रिन सक्दैन नि। अनि घरिघरि त्यसैको यादमा, त्यसैको यादमा, त्यसैको यादमा, त 24 घन्टा परमात्मा सेक्समा छ। त्यस्तो तिमी हुन सक्छौ। त्यो मान्छे जोडिएर, त्यो एउटा एक साथ शरीर जोडिएर नै हुने यसलाई नै त्यो ऊर्जालाई नै ऊर्जा भन्दैन, त्यो कामलाई नै काम भन्दैन। जसले बुझेर जब कामबाट रामको कुरा जब हुन्छ नि, अनि अब हजुरलाई थाहा हुन्छ कि ए परमात्मा त मैले त यस्तो यस्तो कुरा भन्न आउँछ मलाई, मैले भन्छु कि तिमी एक्लै एक्लै के मजा गर्छौ यार, परमात्मालाई भन्छु कि मैले। हो यस्तो कुरा भन्न आउँछ कि एक्लै एक्लै, एउटा छ नि त परमात्मा होइन, कसरी दुईटा, यहाँ त संसारमा त दुईटा चाहिन्छ, फुललाई पनि दुईटा चाहियो, मनुष्यलाई पनि दुईटा चाहियो, पशु पन्छीलाई पनि दुईटा चाहियो, ऊ चाहिँ एक्लै कसरी रमाउन सक्छ, कसरी त्यो पैदा गर्न सक्छ? सक्दैन नि त। अब कहाँ बस्दा बस्दा मैले भन्छु अच्छा तिमी त बडा बाटो कस्तो छ, मैले फिल गरेको कि म जब ध्यानमा गएँ नि मैले के फिल गरेँ, यो यसरी घुमेको छ नि, जब हामी मोही पार्छौँ द घिउ निस्किन्छ नि, हैन? मन्थन चाहियो के, परमात्मा मन्थनबाट फाल्छ उसले। जस्तै मन्थन गरेको छ, मन्थन गरेको छ, मन्थन गरेको, त्यो मन्थन जब हजुरले बुझ्न थाल्नुहुन्छ अनि हजुरको ऊर्जा त माथि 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 त्यो बुझ्नतिर जान्छ क्या ऊर्जा, अनि हजुरलाई त्यसको त्यो प्यासै छुँदैन त्यसमा। ठिक छ, तपाईँ वर्षौँ महिनौमा तपाईँ फेरि रमाउँदै बुझेर आहा भन्दै फेरि जीवन त्यसमा उत्रिनु भयो भने त्यसको फेरि अर्कै मजा छ। त्यो गर्नै हुँदैन भन्नु त भएको छैन, परमात्मा 24 घन्टा त्यही गरिरहेछ। तर त्यो चाहिँ अन्धो भएर अन्धधुन्द एकदम त्यसमा होमिनु भएन के, बुझेर जानेर प्रज्ञा ल्याएर त्यसलाई अपनाउनु त हुनको लागि सम्भोग से समाधि के और किताब पनि पढ्नुहोस्, बुक पनि पढ्नुहोस्, ओशोलाई पनि सुन्नुहोस्, आश्रममा आएर ध्यान पनि गर्नुहोस्। एउटा पक्रा एउटा एक हाम्रा चारवटा मन्दिरमा चार खम्बा हुन्छन् होइन, चारैवटा खम्बालाई एकैचोटि पक्रिनुपर्छ अनि बल्ल मुक्त हुन्छ मान्छे। अनि मुक्त त हुँदैन, बुझ्ने हुन्छ मान्छे। बुझ्न मुक्त त ऊ आफै हुने हो, उसले गर्ने हो, कर्म गर्ने हो, बल्ल मुक्त हुन्छ। र चारैवटा खम्बामा उसले एउटा बेर्यो भने हुन्छ नि, काहीँ काहीँ चाहिँ रुखमा बेर्ने हुन्छ नि, त्यसको धागाले परिक्रमा गर्छन्। त्यस्तै हाम्रो जीवनका चार चौथी यो ध्यानमा पनि चारैवटा कुरालाई हजुरले एकैचोटि समग्रमा गर्नुभयो भने तपाईँले विधि पनि अपनाउनु भयो, ध्यानमा पनि बस्नुभयो, निराकारमा पनि प्रवेश गर्नुभयो, गुरुलाई सुनेर प्रज्ञामा पनि आउनुभयो, प्रज्ञा भन्छन् होइन, विवेक आउँछ त्यहाँबाट, समझ आउँछ। अनि केलाउँदै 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 केलाउँदै, अनि त्यो केलाउनमा ऊर्जा लाग्छ नि हजुर, केलाउनमा ऊर्जा लाग्छ, ऊर्जाले त एकदम उकालो चढ्न थाल्छ कि ऊर्जा। अनि बल्ल हजुरलाई यो संसारको यो वासना कामना छ, यथावत छ, यो थियो छ र भोलि पनि हुन्छ। एउटा को हुँदैन भन्दा यो शरीर हुँदैन, यो शरीर जीर्ण शरीर होइन, यो चाहिँ अनित्य छ, यो चाहिँ जान्छ, जो नित्य छ त्यो सदा रहन्छ, त्यो त्यस्तो सदा जो रहन्छ त्यसलाई बुझ्नलाई म यो धरतीमा आएको, मेरो जन्म भएको, यो बुझ्नलाई म आएको भन्ने उसले ध्यानबाटै बुझ्छ क्या यो कुरो। यसरी बुझ्छु म चाहिँ, मैले यसरी बुझेको।
भनेपछि त्यो बोधमा, त्यो ज्ञानमा, त्यो प्रज्ञा जाग्दाखेरि चाहिँ उसले द्रष्टा भएर हेर्ने हो।
द्रष्टा हुनै पर्दैन प्रभु, द्रष्टा भयो भने त एकोहोरो हुन्छ मान्छे। द्रष्टा भइ नै राखेको छ अहिले हजुर र मलाई कुनै द्रष्टाले हेरि नै राखेको छ होइन, यो बुझ्ने हो, बुझ्ने।
ए बुझ्ने,
अब हजुरले पनि अहिले यहाँ हुनुहुन्छ, म पनि छु, बोलिराखेका छौँ। अब यहाँ द्रष्टा भइरहेको, अब यो शरीरले चाहिँ होइन म द्रष्टा भएर बस्छु, यता बिग्रिन्छ कि त्यता बिग्रिन्छ कि भन्यो भने यो कक्रकै पऱ्यो नि त। के बुझ्नु पर्यो भने अहिले द्रष्टाले काम गरेको यो, यहाँ अहिले द्रष्टाले मलाई हेरिराखेको छ, द्रष्टाले साथ साथ हेरिराखेको छ अहिले हजुर र मलाई होइन। यो शरीरलाई भित्र पनि द्रष्टा छ, बाहिर पनि द्रष्टा छ, र द्रष्टालाई बुझ्नु नै मेरो लक्ष्य हो।
ए द्रष्टालाई पनि बुझ्नु पर्यो, बुझ्नु पर्यो।
द्रष्टालाई बुझ्नु होइन, मुक्तिलाई पनि दृश्य द्रष्टाको पनि महाद्रष्टा।
हजुर,
जस्तै म एउटा दृश्य भयो, हजुर हुनुभयो, म हेर्ने दर्शक भएँ, म दर्शक भएँ होइन, अथवा दुइटैलाई एकैचोटि बुझ्ने द्रष्टा भयो, अब त्यसलाई बुझ्ने को हो त?
द्रष्टा, द्रष्टा हो, त्यसलाई पनि थाहा पाउनु पर्यो।
अब हेर्नु थाहा पाउनु, अब हजुरले मलाई हेर्नु भएको छ, हामी दुइटाले हामी के भयौँ, म हजुरको दर्शक म भएँ,
दृश्य भन्नुभयो हजुर, दृश्य दर्शक हो
एउटा दृश्य भयौँ, एउटा दर्शक भयौँ। हामी अहिले दर्शक पनि हौँ, दृश्य पनि हौँ।
पनि हो, दृश्य हो, सही हो।
मेरो लागि हजुर दृश्य हो, हजुरको लागि म दृश्य हो। हामी दृश्य र द्रष्टामा म अहिले हजुरलाई हेरिराखेको छु, म दृश्यलाई हेरिराखेको छु, अहिले म को छु? द्रष्टा होइन, हेरिराखेको छु नि त, दृश्यलाई हेरिरहेको छु नि त। अब यो हेरिराखेको छु भनेर मैले फेरि अर्काले थाहा पाइरहेको छ है, त्यो द्रष्टा अझै महा त्यो लेभल छ क्या यसको पनि।
थाहा पाउने चाहिँ ए महा
अब त्यसलाई पनि आए तैँले हेरे, उसलाई उसले हेरिरहेछ है भन्ने पनि छ के। अब यति गहिरो कुरो हो, त्यसलाई त्यसरी बुझ्दै बुझ्दै गएपछि एउटा ठाउँमा पुगेर त्यसलाई छोड्छ उसले। अब उसले के बुझ्छ, बाहिर पनि त भित्र पनि त सबै आफै।
सबै आफै
अब म यिनी परमात्मा हुँ मलाई थाहा छ र भन्न पनि भएन, म इन्द्रियको शरीरमा छु, त्यसले गर्दा त्यो परमात्माको व्यवहार पनि गर्दैन। तर परमात्माले गर्ने व्यवहार यही नै हो। ऊ चञ्चल छ, ऊ रङ्गिन छ। हेर्नु है, मान्छेले कस्तो बुझ्दैन, परमात्मा चञ्चल छ, परमात्मा रङ्गिन छ, तर ऊ द्रष्ट अटल पनि छ, ऊ अकम्प छ। हेर्नु, उसको प्रकट रूप चञ्चल छ, रङ्गिन छ, हो कि होइन?
एकदम।
उसको चञ्चल रूप जहिले पनि रङ्गिन छ, चलेमान छ, विनाशवाला छ, विनाश पनि हुन्छ। के को भित्र हुन्छ? द्रष्टाको भित्र हुन्छ।
ए।
महाद्रष्टाको भित्र हुन्छ ऊ। र अहिले हामीलाई उसैले हेरेको छ। अब हेर्दा हेर्दै हामीलाई पनि हेरिरहेको छ, रुखपातलाई पनि हेरिरहेको छ, संसारलाई हेरिरहेको छ। एकैचोटि यो अरबौँ खरबौँ कति हो कति भन्नै नसक्ने गिन्नै नसक्ने मनुष्यलाई पनि एकैचोटि कर्म लेखिरहेको छ। तर ऊ अटल छ, ऊ हलिँदैन, ऊ अकम्प छ, जहाँको हो तहाँ छ। र जहाँ जाँदा पनि हामीले सास बोकेर जानु पर्दैन, जहाँ जाँदा पनि हामीले विवेक हामीलाई सिलिन्डर बोकेर हामी ठाउँ ठाउँमै जान्नौँ नि अक्सिजन लिन। जहाँ खुट्टा राख्नुहुन्छ त्यहीँ अक्सिजन छ, त्यहीँ परमात्मा छ। बुझ्न बडा सजिलो छ, अब गाह्रो पनि छ, त्यो कसरी भन्ने, बुझ्न बहुत सजिलो छ। मान्छेले भन्छन् परमात्मा देखाइँदैन, मैले भन्छु तिमी खुट्टाले टेकेर हिँडिरहेछौ, लात्तीले कल्चेर हिँडिराखेको छौ, थुकिराखेको छौ, आची गरिराखेको छौ, उसैमा उसैलाई खाइराखेको छौ, उसैलाई अब कसरी देखाउँ? त्यो सृष्टि उही हो, बाहिर पनि उयो, भित्र पनि उयो, खाने पनि उयो, बाँच्ने पनि उयो।
सबै उसैको सृष्टि उही हो।
गीतै मैले त भजनै लेखेको छु, तिमी नै खान्छौ, तिमी नै मर्छौ, तिमी नै जिउँछौ, तिमी नै रुन्छौ, तिमी नै सबै थोक तिमी गर्छौ। अब त्यहाँ म भन्न त मिलेन, त्यसले म तिमी भन्छु, किन म भक्तको रूपमा आउँछु। म चाहिँ कहिले पनि त्यो साँची भएर एकदम क्रूर बनेर, म चाहिँ एकदम भक्त।
हो, सही।
किन दुईटा बनाइदिएपछि सजिलो हुन्छ, तिमी र म, ठुलो र सानो, तिमी सागर हौ म बुँद हुँ, हुँ त एउटै, तर म किन मलाई सजिलो हुन्छ, सास लिन सजिलो हुन्छ, मलाई झुक्न सजिलो हुन्छ। म परमात्मा हुँ भन्यो भने त अहङ्कार आउँछ है।
सही हो।
त्यही भएर सबैभन्दा दुरुपयोग हुन्छ।
ऊर्जाको पनि दुरुपयोग हुन्छ। हो,
अनि मानिसहरू, अब म एकदमै रुखो सुखो हुन्छु, म एकदमै साँची भएँ भने एकदमै रुखो हुन्छु। त्यो भएर रुखो हुनु छैन, भक्त हुनुहोस्, झुक्ने, मस्तीमा रहनु, बुझ्ने, विवेक हुन्छ, ज्ञान हुन्छ, प्रज्ञा फल्छ, सबै भएपछि बुझ्ने अनि आफू त्यसमा रमाउने।
मस्तीमा रहनु छैन, आनन्द लिनु छ। हजुर,
के यो शरीरले अब कसैलाई टर्चर त गर्दैन नि त, कसैलाई दुःख दिँदैन, कसैको दुःख पनि लिँदैन, उसले लिनु हुँदैन, मुक्त फेरि जेलिन्छ, त्यहीँ कटिङ गरिदिनुपर्छ, हट्नुपर्छ।
गर्दैन कसैको। सही हो, सही हो, सही, एकदम
त्यो धेरै कुरा बुझिन्छ ध्यानमा गएपछि, कसैले बुझाउनु पर्दैन। ध्यानी भएपछि ध्यानमा गहिराइमा गएपछि बुझ्दै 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 धेरै मान्छे, हजुरले भन्नुभएको छ धेरै सन्यासीहरू भड्केका छन्, उहाँहरू 100% गर्नु नै हुन्न, उहाँहरूलाई भरोसै छैन भन्छु। किनभने गर्नुपर्छ, ऊर्जा कमाउने अनि दुरुपयोग गऱ्यो भने कहाँ तपाईँ उकालो चढ्न सक्नुहुन्छ?
सही।
दिनभरि भिटामिन खाने अनि तपाईँ चाहिँ त्यसलाई दुरुपयोग गर्न उकालो चढ्न त गाह्रो हुन्छ नि त, उकालो चढ्न अलिक गाह्रो हुन्छ। त्यो कमाएको ऊर्जालाई सदुपयोगमा, अनि यसले घर गृहस्थी बडा राम्रो हुन्छ। अन्तमा मैले भन्नुपर्ने, यसले गृहस्थी बिग्रेकोमा घर पनि बनाइदिन्छ, बिग्रेको घर परिवार पनि बनाइदिन्छ, जोडाइदिन्छ। मैले त भन्छु नि, ध्यान गर्नुपर्छ गृहिणीले, ध्यान गर्नुपर्छ गृहस्थ पुरुषहरूले पनि, किनभने हाम्रो घरमा धेरै झगडा छ, धेरै लडाइँ छ, त्यसलाई मिलाउनु छ भने पहिले हजुरले गुरुबाट ज्ञान लिनुभयो भने, सद्गुरुहरूबाट म को हुँ भनेर चिन्न थाल्नुभयो भने न हजुरले टर्चर गर्नुहुन्छ श्रीमानलाई, न टर्चर गर्नुहुन्छ श्रीमतीलाई। अनि हामी दुईजना ठिक भएन, हाम्रा छोराछोरी पनि यति राम्रो हाम्रो। अनि भन्नुभयो नि हजुरले हाम्रो धन चाहियो, दौलत चाहियो, हामीलाई जीवनयापन गर्नलाई हामीलाई संसारमा अलिकति धनको खाँचो पर्छ होइन, आर्जन गर्नु, त्यो पनि एकदम। अनि शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ, अनि हामी जुन कर्म गरिरहेको छौँ त्यो कर्म पनि यति राम्रो हुन्छ। अनि त हामी धन्यवाद दिन्छौँ नि परमात्मालाई। त्यही भएर त आज म पनि धन्यवाद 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 भनिरहेको छु नि त अस्तित्वलाई।
हामी पनि धन्यवाद दिन चाहन्छौँ परमात्मालाई। अस्ति 15 दिन अगाडि पनि हामीले सत्सङ्ग गर्दाखेरि एकजना दिव्य भारतबाट आउनुभएको साधकसँग साक्षात्कार भएको थियो। आज मेरो पिताजी पनि आउनुभएको थियो, अर्को एकजना गुरुदेव पनि आउनुभएको थियो। यहाँ एकजना त्यस्तै माताजी, दिव्य माताजी आउनुभएको रहेछ, उहाँको पनि हामीले सान्निध्यता दर्शन पायो। यो अहोभाग्य। हजुर माताजीलाई पनि धेरै धेरै आभारी दिन चाहन्छु। हजुरलाई दुःख दिएँ उहाँ कुण्डमा बोलाएर हजुरसँग सत्सङ्ग गर्न पाइयो।
मैले पनि
आज पनि हामीले करिब 1.5 घन्टासम्म सत्सङ्ग गऱ्यौँ होइन। यो एउटा आनन्दको अनुभूति, म आफूले आनन्द लिएँ होइन।
हजुर,
यसबाट हजुरबाट कति कुराहरू मैले सिकेँ। यो पशुपतिनाथको काखमा बसेर हामीले निकै आनन्दको अनुभूति भएको छ। हजुरलाई धेरै धेरै आभारी दिन चाहन्छु।
म पनि मेरो गुरुलाई सबभन्दा सर्वप्रथम त म गुरुलाई नै धन्यवाद दिन चाहन्छु। र म अब बुझिसक्यो, अब गुरुलाई साथसाथै हामीले अस्तित्वलाई समग्रमा अस्तित्वलाई नमन गर्छु होइन। समग्रमा नमन गरेपछि सबैलाई देवी देवता पितृ सबैलाई हामीले नमन गऱ्यौँ। र यो काखमा बसेर यस्तो यो दिव्यपुरी टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको अहिले पनि फेरि भन्न चाहन्छु, उहाँको चाहिँ च्यानलहरू ह्याक भइराखेको छ, तर पनि हामीले गरेका कार्यक्रम बडा राम्रो मानिदिनु भएको छ सबैले। हजुरका जय जय होस्, सबैलाई जय जय होस् भन्दै म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।